Extreme Energy Drinks presents AP1 निर्वाचन बहस।
नमस्कार, कार्यक्रम निर्वाचन बहसमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म हिमाल बस्नेत। आज हामी छलफल गर्दैछौँ चितवन निर्वाचन क्षेत्र नम्बर 3 को उम्मेद्वार रेणु दाहालसँग। चितवनमा यो पटक निर्वाचनमा निकै सरगर्मी बढेको छ र यो क्षेत्र नम्बर 3 मा पनि निकै कडा प्रतिस्पर्धा हुने देखिएको छ। यो पटकको निर्वाचनमा यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट सोविता गौतम र नेपाल कम्युनिस्ट पार्टीबाट रेणु दाहालको उम्मेदवारी रहेको छ। यो सँगै अन्य उम्मेद्वारहरू चुनावी मैदानमा हुनुहुन्छ र यो पटकको निर्वाचनमा रेणु दाहालको जित्ने आधार के हो र उहाँका एजेन्डा के हुन् र उहाँलाई यहाँका मतदाताले विश्वास गर्ने आधार के हो र उहाँलाई जुन 5 वर्षका लागि जुन जनताले म्यान्डेट दिएका थिए त्यसलाई छोडेर उहाँ किन अहिले उम्मेदवारी दर्ता गर्नुभएको छ र आज हामी यही विषयलाई केन्द्रमा राखेर छलफल गर्छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत कार्यक्रममा।
हस्, धन्यवाद, नमस्कार।
अब छलफलको प्रारम्भ गरौँ। तपाईँ भरतपुर महानगरपालिकाको एउटा सफल मेयर हुनुहुन्छ र तपाईँको कार्यकाल बाँकी छँदै सांसदको लागि तपाईँ निर्वाचन क्षेत्र नम्बर 3 बाट उम्मेदवार दिनुभएको छ, किन?
अब किन भन्ने कुरा त यो चाहिँ के छ भने अब निर्वाचन हुन त एउटा नियमसङ्गत निर्वाचन 84मा हुनुपर्ने निर्वाचन 82मा आएको छ। मेरो इच्छा थियो कि अब आफ्नो कार्यकाल पुरा अवधि सकेर मेयरको कार्यकाल दुई कार्यकाल नै 10 वर्ष मेयर कार्यकाल सकेर 84मा एउटा चितवनको क्षेत्र नम्बर 3बाट उम्मेदवारी दिने मेरो चाहिँ व्यक्तिगत इच्छा थियो। तर मेरो इच्छाभन्दा अब विपरीत भनौँ न, परिस्थिति, देशको परिस्थितिले, देशको राष्ट्रिय राजनीति सबै अवस्थाले गर्दाखेरि निर्वाचन सरेर 84को निर्वाचन 82मा गर्नुपर्ने अवस्था आयो। त्यसपछि मेरो लागि विकल्प दुईवटा रहे। विकल्प दुईवटा मध्ये मैले जनता र यो चाहिँ चितवनको हितलाई केन्द्रमा राखेर मैले सोचेँ। सोच्दाखेरि मैले अब यो 1 वर्ष 15 महिना जतिको, लगभग 15 महिना जतिको मेयर पदलाई लिएर यही कामलाई कन्टिन्यू गर्ने कि निर्वाचन क्षेत्रमा चुनाव लडेर आफ्नो कार्य अवधि चाहिँ 5 वर्षसम्म लम्बाउने र यहाँका अधुरा सपनाहरू, अधुरा कामहरूलाई पुरा गर्ने के गर्दाखेरि अब हितकर हुन्छ भन्ने सोच्दाखेरि मेरो व्यक्तिगत हितभन्दा पनि यो ठाउँको भलो, यो ठाउँको हित भन्ने सोच्दाखेरि म त्यो निष्कर्षमा पुगेँ कि र त्योभन्दा अगाडि पनि मैले धेरै पटक भन्ने गर्थेँ, अबको मेरो यात्रा भनेको चितवनकै निर्वाचन क्षेत्र नम्बर 3बाट प्रतिनिधि सभाको चुनाव लड्ने भनेर मैले बारम्बार भन्दै आएको अवस्था पनि हो। अब निर्वाचन अगाडि आएपछि अब त मेरो कारण भन्दा पनि देशको परिस्थितिको कारणले गर्दाखेरि अब जानुपर्ने बाध्यता भयो। त्यसकारण मैले चाहिँ यही ठाउँको हित र जनताको हितलाई केन्द्रमा राखेर राष्ट्रिय राजनीतिबाट अझ बढी योगदान दिउँ भन्ने उद्देश्यले मेरो उम्मेदवारी यो हिसाबले सोचेर दिएको।
अब यहाँका मतदाताहरूले चाहिँ के भन्नुहुन्छ ताकि तपाईँले यहाँ राम्रो काम गर्नुभएको छ, तपाईँले भौतिक विकासमा राम्रो काम गर्नुभएको छ, त्यसको त देशभर तपाईँलाई तारिफ पनि छ, तपाईँले अन्तर्राष्ट्रिय मेयर अवार्ड पनि प्राप्त गर्नुभयो।
हजुर,
अब यो सबै हिसाबले हेर्दाखेरि तपाईँले आफ्नो पुरा कार्यकाल व्यतीत गरेको भए हुन्थ्यो रेणु दाहालले भन्नुहुन्छ कि तपाईँ अब चाहिँ मान्य भएर आउनुपर्छ र यो क्षेत्रका लागि फरक ढङ्गले तपाईँले योगदान पुर्याउनुहुन्छ भन्नुहुन्छ, के भन्नुहुन्छ मतदाताहरू चाहिँ यहाँको?
एकदम मतदाताहरूको दुइटै खालको धारणा चाहिँ छ। जस्तो कि अब भरतपुर महानगरपालिकाको मेयरको रूपमा मैले राजीनामा दिने चर्चा चल्दै गर्दाखेरि यहाँका मतदाताहरू, खास गरेर भरतपुरवासीहरू चाहिँ एकदम दुखी हुनुभयो, किनकि मेयरको रूपमा हामी रेणु दाहाललाई नै हेर्न चाहन्छौँ होइन। अझै भए त चाहिँ कानुन संशोधन गरेर भए पनि अब रिपिट फेरि अब दोस्रो पटक होइन कि तेस्रो पटकका लागि पनि मेयरमा हामी रेणु दाहाललाई नै देख्न चाहन्छौँ भन्ने कुरा एउटा थियो। अर्को कुरा, कमसेकम यो चुनाव चाहिँ 84मा सर्दिए नि हुन्थ्यो नि, कमसेकम यो 15 महिना 1.5 वर्ष जति त अझै यही मेयर कन्टिन्यू हुन्थ्यो। यो मेयर नहुँदाखेरि हामी कसरी चाहिँ अभिभावकत्व अथवा भरतपुर हामी त धेरै निराश हुन्छौँ, दुखी हुन्छौँ भनेर धेरै दुःख पीडा व्यक्त गर्नुभएको थियो। यो निर्वाचन सर्दै हुन्थ्यो भन्ने खालको आकाङ्क्षा पनि थियो भरतपुरवासीहरूको होइन। दुइटै कोणहरू थियो, किनकि मलाई भरतपुर महानगरपालिकाको मेयरको रूपमा हेर्न चाहिराखेको थियो पब्लिकले।
अझै पनि तपाईँले अर्को कार्यकाल यदि मिल्ने भएदेखि अर्को कार्यकाल पनि तपाईँ नै यहाँको मेयर भइदियो हुन्थ्यो भन्ने यहाँको मतदाताको चाहना छ।
हजुर, हुन्थ्यो भने एकदम त्यो थियो। त्यो पछि मैले यो कुराको बारेमा उहाँहरूलाई कानुनका कुरा, संविधानमा भएका व्यवस्थाका कुराहरू त अब जानकारी नभएर पनि हुनसक्छ। त्यसपछि मैले भने अब दोस्रो पटकभन्दा तेस्रो पटक हुने अवस्था व्यवस्था छैन, संविधानमा त्यो व्यवस्था छैन। स्थानीय तह प्रमुख दुई कार्यकालभन्दा बढी नहुने एउटा प्रावधान भएको कारणले गर्दाखेरि मेरो लागि बाध्यता छ। योभन्दा अगाडि मैले यो ठाउँको लागि योगदान, देशको लागि योगदान, राजनीतिमा कसरी अगाडि बढ्ने भन्दाखेरि मेरो त विकल्प छैन। अब फेरि कि त अर्को 5 वर्ष पर्खिनु पर्ने अवस्था हुन्छ। त्यो म फेरि प्रदेश चुनाव लड्ने मेरो इच्छा छैन फेरि, किनकि स्थानीय तहमा दुई कार्यकाल 10-10 वर्षसम्म स्थानीय तहमा काम गर्दाखेरि फेरि प्रदेश भनेको पनि त्यही हिसाबले स्थानीय नै हो। हुँदाखेरि अब एउटा राष्ट्रिय राजनीतिबाट अलिकति ओझेलमा परिन्छ कि, किनकि ऊर्जाशील समय मेरो युवा अवस्था, मेरो ऊर्जाशील समय मैले भरतपुरको लागि स्थानीय तहमा खर्चेँ। अब म यही मात्रै हुँदाखेरि राष्ट्रिय राजनीतिमा अलिकति पछि पर्छु कि भन्ने पनि मैले ठाने। ठान्दाखेरि अब एउटा महिला लिडरसिपको हिसाबले पनि, भोलिको सम्भावनाको हिसाबले पनि अब आफूलाई पनि अब त्यो हिसाबले अगाडि बढाउनुपर्छ भन्ने ठानेर अब यो चाहिँ अगाडि आइसके पछाडि अब हुन त मैले एक हिसाबले त्यागै गरेको, मेयरको पद 15 महिनाको मेयरको पद त्याग गरेर यो निर्वाचन हो, लडाइँ हो, जित हार जे पनि हुन्छ, जे पनि हुन्छ भनेर त्यसको सामना गर्न तयार भएर, किनकि कामको मूल्याङ्कनको आधारमा कामलाई कदर यदि मूल्याङ्कन गर्ने हो भने अब यहाँका भरतपुरवासी मतदाताहरू खुसी हुनुहुन्छ।
म त्यहाँ जान्छु, जस्तो तपाईँलाई मत किन हाल्ने भन्ने पनि जान्छु, तर अब यहाँ चाहिँ यो पटक निकै रोचक प्रतिस्पर्धा, अब झापा जस्तो इपिसेन्टर बनेको छ चुनावको, यो पनि एउटा चाहिँ निकै चर्चित क्षेत्र छ चितवन पनि होइन। अझ त यहाँ चाहिँ चितवनको निर्वाचन क्षेत्र नम्बर 2 मा अब राष्ट्रिय स्वतन्त्र पार्टीबाट सोविता गौतमले उम्मेदवार दिनुभएको छ। अन्य उम्मेदवारी जस्तो योभन्दा अगाडिको निर्वाचन 79को निर्वाचनमा राप्रपाले जितेको क्षेत्र यो विक्रम राणाले।
हजुर।
अब यो पटक चाहिँ तपाईँले काम गर्नुभएको छ, तपाईँले भौतिक विकास गर्नुभएको छ, तर यहाँ चाहिँ चर्चा छ रेणु दाहालले विजय प्राप्त गर्नुहोला कि सोविता गौतमले गर्नुहोला कि या कङ्ग्रेस एमाले पनि हुनुहुन्छ। यो निकै रोचक एउटा चाहिँ देशभरबाट चासोको विषय रहेको छ। अब तपाईँलाई चाहिँ कस्तो अनुभूति भइरहेको छ यहाँ चुनावी मैदानमा आउँदै गर्दाखेरि?
चुनावी मैदानमा आउँदै गर्दाखेरि मलाई चाहिँ त्यस्तो कहीँ पनि आफू चाहिँ भनौँ न अब चाहिँ जनताको नजरमा जनतासँग फेस गर्दाखेरि कोही पनि म जनताबाट प्रश्न चिन्ह हुन्छ नि त्यो खालको त्यो टिका टिप्पणीहरू प्रश्न चिन्हहरू त्यो चाहिँ मैले सुन्नु परेन। यो चुनावी अभियान घर दैलो कार्यक्रममा हिँड्दाखेरि पनि जनताबाट एकदमै यहाँका मतदाता सबै ज्यूहरूबाट चाहिँ एकदम सम्मान, विश्वास, माया, सद्भाव, एकदम आत्मीयता, कामप्रतिको कदर होइन, त्यो खालको एउटा चाहिँ मैले पाएको छु। हुँदाखेरि अब काम गर्ने मान्छेलाई नगरे कसलाई गर्ने हो त नि? तपाईँले यत्रो गर्नुभयो, भरतपुरलाई कहाँबाट कहाँ पुऱ्याउनु भयो, हिजोको भरतपुर के थियो, आज भरतपुर कुन ठाउँमा छ? हजुरले भन्नुभयो भौतिक विकास मात्रै छैन कि यहाँभित्र धेरै चिजहरू छन्। हामीले दिगो विकासको लक्ष्य अनुसार भरतपुर महानगरपालिकामा सबै क्षेत्र, यो क्षेत्र मात्रै भन्ने छैन, भौतिक पूर्वाधार भन्नाले बाटाघाटाका कुरा गर्नुभयो, बाटाघाटा मात्रै होइन कि हामीले भौतिक पूर्वाधारको क्षेत्रमा चाहिँ हामीले ठुल्ठुला पूर्व परियोजनाहरू होइन, हाम्रो भरतपुरलाई भोलि चाहिँ एकदमै एउटा सेन्ट्रल सिटीको रूपमा अगाडि बढाउनका लागि चाहिने आवश्यक पूर्वाधारहरूको विषयमा पनि हामीले अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, अन्तर्राष्ट्रिय सिटी हल, अन्तर्राष्ट्रिय एक्सपो सेन्टर होइन, भरतपुरलाई एउटा भनौँ न बस्न योग्य सहरको रूपमा, यो मात्रै होइन कि पूर्वाधारको हिसाबले मात्रै होइन कि हामीले शिक्षाको एउटा हब, स्वास्थ्यको एउटा हब, एग्रिकल्चरको एउटा हब, पर्यटनको हब होइन, स्पोर्ट्स सिटीको रूपमा यी सबै चिजहरू सन्तुलित ढङ्गले अगाडि बढिराखेको छ कि भरतपुर महानगरपालिका विकासको हिसाबले। भौतिक पूर्वाधार मात्रै होइन, सबै दिगो विकासको लक्ष्य अनुसार हामी अगाडि बढेका छौँ, एउटा कुरा होइन। अब त्यो सँगसँगै अबको दिनमा के छ भने हामीले रोजगारी सिर्जना गर्ने कुरा र अब एउटा आर्थिक विकासको हिसाबले यो ठाउँलाई आर्थिक विकासको केन्द्रको रूपमा अगाडि बढाउनु पर्ने आवश्यकतालाई बोध गरेर हामीले त्यो खालको एउटा फाउन्डेसन जग बसालेका छौँ भन्ने लाग्छ। त्यो हिसाबले विकासहरू भएको छ। मैले भन्न खोजेको हजुरले चाहिँ प्रश्न गर्नुभयो अब के मानेमा चाहिँ जनताले तपाईँलाई विश्वास गर्ने, कसरी तपाईँले लिनुहुन्छ भन्नुभएको छ। अब यो विषयमा म के भन्छु भने जनताबाट मैले विश्वास जितेको छु, मन पनि जितेको छु, मत पनि मैले जित्छु भन्ने मलाई त्यो आत्मविश्वास छ। किनभने म कहीँ पनि यो दुई कार्यकाल एउटा महानगरपालिकामा महिला लिडरसिप होइन नगर प्रमुख हुँदै गर्दाखेरि कहीँ पनि कसै जनताले पनि मतदाताले पनि शिर चाहिँ झुक्ने काम मैले गरिनँ होइन। अब मैले सकेसम्म विकास समृद्धि सँगसँगै सुशासनको पक्षमा पनि एउटा अब्बल पालिकाको रूपमा भरतपुरलाई दर्ज गरेँ। किनभने तपाईँहरू हरेक मूल्याङ्कनमा, सरकारी मूल्याङ्कनमा हेर्नुहुन्छ भने हामी हरेक मूल्याङ्कनमा हामी पुँजीगत खर्च बढी गर्नेमा महानगरपालिकामध्ये उत्कृष्ट, हामी बेरुजु कम गर्नेमा शून्य बेरुजु लगभग महानगरमा उत्कृष्ट भरतपुर, हामी वित्त आयोगको चाहिँ प्राकृतिक स्रोत तथा वित्त आयोगको मूल्याङ्कनमा भरतपुर महानगरपालिका उत्कृष्ट होइन, हामी सहरी पूर्वाधारमा हामी उत्कृष्ट, खेल पूर्वाधार र गतिविधिमा उत्कृष्ट, सहरी सरकारी मूल्याङ्कन हुन् यी सबै सरकारी मूल्याङ्कनबाट हामी एउटा उत्कृष्ट पालिकाको रूपमा अगाडि बढेका छौँ। र विकास र समृद्धिमा पनि भरतपुर देश विदेशबाट पनि भरतपुर एउटा सम्मान र पुरस्कार पाएको महानगरपालिका बनेको छ। र कहीँ पनि भरतपुर महानगरपालिकामा व्यथिति भयो, भरतपुर महानगरपालिकामा भ्रष्टाचार भयो, भरतपुर महानगरपालिकाले जनताको अहितमा यो काम गर्यो भन्ने खालको कहीँ कतै कसैबाट पनि टिका टिप्पणी खबरदारी हामीले सुन्नु परेन। त्यो मानेमा पनि हामीले एउटा क्लिन चिट पाएर अहिले बाहिरिएको छ।
तपाईँ यो सबै कुरामा तपाईँहरू अगाडि हुँदा हुँदै पनि अब अहिले चाहिँ मूल रूपमा चाहिँ अब सांसद या चाहिँ महिला उम्मेदवार अहिले पनि त सङ्ख्या निकै कमै छ होइन।
हजुर।
यही बेलामा जस्तो चितवन 2 नम्बर क्षेत्रमा तपाईँ एउटा चाहिँ विकासवादी छवि बनाउनु भएको छ, राम्रो काम गर्नुभएको छ। तपाईँको उम्मेदवारसँगै सोविता गौतम जो योभन्दा अगाडि काठमाडौँ 2 नम्बर क्षेत्रबाट उहाँले विजय प्राप्त गर्नुभएको थियो र संसदमा उहाँको भूमिका पनि अब्बल थियो। त्यसो दुवैजना चाहिँ नेत्रीहरू सांसदको लागि योग्य हुनुहुन्थ्यो, उहाँहरू दुवैजना चाहिँ एउटै क्षेत्रमा नलडिदिएको भए हुन्थ्यो भन्ने पनि साना कतिपय सभामा नागरिकहरूको या चाहिँ आम मतदाताको छ। त्यसले गर्दाखेरि उहाँ यो भरतपुरको यो 3 नम्बर क्षेत्रमा आउँदै गर्दा तपाईँलाई चाहिँ के लागिरहेको छ, उहाँ यहाँ नआइदिएको भए हुन्थ्यो होला कि उतैबाट लडिदिएको भए राम्रो हुन्थ्यो होला कि भन्ने केही त्यस्तो मनमा लागेको छ कि छैन?
होइन, एउटा महिला लिडरसिप यसरी आफूले आफ्नो खुट्टामा उभिएर अगाडि बढ्दै गर्दाखेरि फेरि जनताको मन जितेर विकासको काम गरेर कामबाट व्यवहारबाट प्रमाणित भएर अगाडि बढेको होइन। अब मलाई त त्यस्तो लप्पन छप्पन केही पनि थाहा छैन, म त सिधा इमान्दार मान्छे हो होइन। जनताको नेतृत्व गर्न म रुचाउँछु, सकेसम्म आफ्नो तर्फबाट योगदानमा कमी नहोस् भन्ने हिसाबले म कर्म गर्छु, म काममा विश्वास गर्छु होइन। अब यो हिसाबले एउटा महिला लिडरसिप चाहिँ जो कामबाट व्यवहारबाट प्रमाणित भएको लिडरसिप चुनावमा मैदानमा होमिँदै गर्दाखेरि अब आफ्नो एउटा राजधानी जस्तो ठाउँबाट चुनाव लड्नुभएको, उहाँले पहिलो कार्यकाल पनि पुरा काम त्यो ठाउँबाट गर्न पाउनु भएन होइन। हुन त संसद विघटनभन्दा नै अगाडि उहाँहरूले राजीनामा दिनुभयो हो नि त, विघटनभन्दा अगाडि नै उहाँले राजीनामा दिनुभयो संसद पदबाट। अब उहाँले फेरि एकचोटि त्यही जुन ठाउँ हो त्यहाँ उहाँका सपना थिए होलान्, जनताका पनि अपेक्षाहरू थिए होलान्, त्यही ठाउँबाट चुनाव लड्नु पर्थ्यो। म त दुई दुईचोटि यो ठाउँबाट महानगरपालिकाको मेयर भएर कामबाट प्रमाणित भएर जनताको मन जितेर मतबाट पनि विश्वास आर्जन गरेर मैले कामबाट प्रमाणित भएर आएको छु। फेरि पनि जनताको बिचमा म परीक्षा दिन जाँदैछु नि त अहिले निर्वाचनमा। अनि यदि जनताबाट मलाई ठिक छ, जनताबाट मलाई पराजित गरिदिनु भयो भनेदेखि त्यो मलाई स्वीकार्य छ, तर अब उहाँ त्यहाँबाट उहीँ राजधानी जस्तो ठाउँ छ र यहाँ आउनुपर्ने कारण थिएन जस्तो लाग्छ। अब सबैजना सबैतिर पनि देश विदेशबाट पनि एकै ठाउँमा दुईवटा चाहिँ महिला लिडरसिप त्यसरी नजुझ्नुपर्ने भन्ने खालका भावनाहरू पनि थिए सबैतिर हेर्दाखेरि, नआएको भए हुन्थ्यो। अब त्यो फेरि अब देशैभरि जुनसुकै ठाउँमा पनि प्रतिनिधि सभाका लागि त उम्मेदवारी दिन पाइन्छ, अब किन आउनुभयो भन्ने पनि कुराहरू भएन होइन।
पाइन्छ त्यो त यहाँले पनि देशका जुनसुकै क्षेत्रमा गएर परिचय गर्न नै पाइयो,
तर पनि उहाँ के छ भन्दाखेरि यहीँ आउनुपर्ने अब आवश्यकता थिएन होला, तर अब के सोचेर आउनुभयो त्यो मलाई थाहा छैन। ठिकै छ, अब चाहिँ चुनावी गरिन्छ, स्वच्छ प्रतिस्पर्धा, मर्यादित ढङ्गबाट अब प्रतिस्पर्धा
प्रतिष्ठा गरिन्छ मैदानमा। एक थरी मतदाताहरू या चाहिँ अरू या यो क्षेत्रमा भन्दा या बाहिर पनि के खालको चर्चा भइरहेको छ भन्दाखेरि विकासको दृष्टिकोणले हेर्दाखेरि रेणु दाहाल अब्बल हो, उहाँले राम्रो काम गर्नुभएको छ, विकासवादी छवि पनि छ। तर भोलि संसदमा जाँदै गर्दा नीति बनाउने ठाउँमा, नियम बनाउने ठाउँमा चाहिँ सोविता गौतम ठिक भन्ने खालको चर्चा पनि देखिँदो रहेछ। तपाईँ यसमा के भन्नुहुन्छ?
होइन कि यो विकास र चाहिँ संसदमा नीति र विकासका कुराहरू जोडेर म माथि जुन खालको अवमूल्यन र अलिकति मलाई त्यो मिनिमाइज गरिएको छ नि, अवमूल्यन गरिएको छ नि, त्यो एकदमै त्यो एउटा तर्कहीन र तथ्यहीन कुरा हो भन्छु म चाहिँ। किनकि रेणु दाहाल भनेको त यत्रो व्यवस्था परिवर्तनको लागि आफ्नो व्यक्तिगत इच्छाहरू चाहनाहरू चाहिँ होइन गुमाएर त्यागेर आन्दोलनमा होमिएर व्यवस्था परिवर्तन गरेर संविधान सभाबाट संविधान चाहिँ निर्माण गरेर, म त संविधान सभा सदस्य पनि हो नि त, संविधान निर्माण गरेर नेपालको कानुनको पनि मूल कानुन बनाएर स्थानीय तहमा दुई दुई पटक जनताको मतबाट जितेर राम्रो काम गरेर जनताबाट एउटा धन्यवादको पात्र भएर सबै हिसाबले पनि कहीँ पनि हामी नचुकिकन काम कार्य सम्पादन गरेर अनि महानगरपालिकामा पनि 150 भन्दा बढी कानुन बनाएर जति पनि जनतालाई सेवा प्रदान गरिएको छ सबै विषयवस्तुहरू हामीले कानुनबाट नै कानुन बनाएर नै विभिन्न कानुनहरू, ऐन कानुन, नीति नियमहरू, वार्षिक नीति कार्यक्रमहरू होइन, त्यसपछि गएर तपाईँको कार्यविधिहरू नियमावलीहरू बनाएर कुनै पनि विषयवस्तु जस्तो कि मेयर आवास कार्यक्रम छ, मेयर आवास कार्यक्रमको लागि पनि एउटा कानुन बनाएर गर्न पर्यो होइन। निःशुल्क चाहिँ खानेपानी हामीले उपलब्ध गराएका छौँ भरतपुरवासीलाई, त्यो पनि एउटा कानुन बनाएर गर्नुपर्ने हुन्छ। अब एउटा चाहिँ हरेक चिजहरू शिक्षा ऐनदेखि लिएर होइन, कर्मचारी ऐनदेखि लिएर हरेक चिजहरू स्थानीय सरकारले बनाउन पाउने सक्ने र पाउने ऐनहरू नीति नियमहरू जे जति हो हामीलाई प्रदत्त भएका अधिकार, संविधान प्रदत्त अधिकारहरू हामीले भरपुर प्रयोग गरेर जनताको पक्षमा जनपक्षीय कानुनहरू नीति निर्माणहरू गरेर आएको 150 भन्दा बढी कानुन भरतपुर महानगरपालिकामा पनि बनाएको। र अर्को कुरो पढेको चाहिँ कानुन पढेकोले मात्रै कानुन बनाउने हो भनेदेखि त देशमा त उहाँ मात्रै त एकजनामा उहाँ एउटा व्यक्ति मात्रै त होइन होला नि कानुन पढेको। कानुन पनि उहाँ त यहाँ त देशमा त प्रधान न्यायाधीश भएका, न्यायाधीश भएका कति दिग्गज दिग्गज कानुनविदहरू विज्ञहरू हुनुहुन्छ होला नि, उहाँभन्दा पनि दिग्गज के, उहाँ ब्याचलर पढ्नु भएन हो कानुनमा होइन। र उहाँभन्दा कति पढेका, कति विज्ञ, कति चाहिँ कामबाट अनुभवी पोख्त दिग्गजहरू हुनुहुन्छ होला नि कानुनको क्षेत्रमा पनि त। त्यो पछि त्यो बेकारको कुरा हो कि त्यो फरक कुरा हो कि त्यो।
भनेको तपाईँले भोलि
अनि मुख्य कुरा जनताको पक्षमा हुनु पऱ्यो नि, जनताको पक्षमा हुनु पऱ्यो, इमान्दारिता हुनु पऱ्यो होइन, जनताको प्रतिनिधि इमान्दार बन्नु पऱ्यो कि। अब त्यहाँ अब भनौँ न, अब जान्नेलाई छान्ने भन्ने कुराहरू छ। जान्नेलाई छान्ने कस्तोलाई जान्नेलाई छान्ने भनेको के हो? जनताको नजरमा जान्नेलाई छान्ने भनेको के हो? कुरा गर्न जान्नेलाई छान्ने हो कि काम गर्न जान्नेलाई छान्ने हो त नि? कुरा गर्न जान्नेलाई छान्ने कि काम गर्न जान्नेलाई छान्ने हो? के हो भन्न खोजेको तर्क, उहाँले भन्न खोजेको तर्क?
तपाईँहरू बिचमा चाहिँ तपाईँले भनिहाल्नुभयो,
अब मैले भने अब त्यही कुरा पनि जान्नेलाई छान्ने उहाँले भन्दै हुनुहुन्छ होइन। कानुन पढेकोलाई नीति, उहाँको सभापति त कानुन पढ्नु भएको छैन नि त, उहाँको सभापति त 12+2 न भन्ने कुरा छ होइन? अब सभापति मान्नुभएकै छ, नपढेको उहाँभन्दा कम पढेकोलाई किन सभापति मान्नु भएको छ? उहाँको सभापति होइन अब कानुन पढ्नु भएको छैन, अब उहाँले फेरि नीति निर्माणै गर्नुहुन्न भनेर हामीले ठान्ने बुझ्ने जनताले। अब उहाँका चाहिँ उम्मेदवारहरू देशैभरि हुनुहुन्छ, सबैजनाले कानुनै पढेको हुनुहुन्छ त। र कानुन भनेको त कानुन पढेको जनताको प्रतिनिधि भनेको सांसद भनेको त संसदले त आफ्नो तर्कहरू रायहरू पेस गर्ने हो कि। म त संसदमा पनि पाँच वर्ष
होइन, सांसद हुने भनेको सबै कानुनको विषयमा विज्ञता भएका र सबै कानुन पढेकै हुनुपर्छ भन्ने होइन, बहुविधाका हुनुहुन्छ होइन, हुनुपर्छ भने समावेशी नै हुनुपर्छ भन्ने नै हुन्छ, किनकि बहुविधाका विज्ञ भयो भने नै संसदमा चाहिँ सबै किसिमका कुराहरूको त्यहाँ चाहिँ भावना प्रकट हुन्छ।
भावनाहरू समेटेर अनि त्यो चाहिँ उत्कृष्ट एउटा चाहिँ कानुन संविधान जनताको पक्षमा बन्छ।
तपाईँले पनि भन्नुभयो, तपाईँले कानुन बनाउने भूमिका खेल्ने, 150 भन्दा बढी कानुन महानगरमा पनि बनाए, त्यसले गर्दाखेरि नै भोलि संसदमा गयो भने त्यहाँ कानुन बनाउन र त्यहाँ नीति निर्माण गर्ने कुरामा म पनि दरिलो ढङ्गले प्रश्न हुन सक्छु भन्ने तपाईँको त्यो एउटा आत्मविश्वास हो।
त्यो त आत्मविश्वास फुल 100% छ नि त। जस्तो कि स्थानीय सरकार भनेको त सरकार हो नि त यो त। जस्तो केन्द्रमा सङ्घीय सरकार छ, केन्द्र सरकार छ, केन्द्र सरकार जस्तै अधिकार सम्पन्न स्थानीय सरकार, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सहितको सरकार हो कि यो, होइन?
तर यहाँ चाहिँ एउटा महानगरपालिका भनेको स्थानीय सरकार, यो चाहिँ एउटा स्थानीय सरकारको नेतृत्व गर्ने भयो, भोलि देशकै एउटा चाहिँ संसदमा खेल्नुपर्ने भूमिका फरक हुन्छ भन्ने किसिमको व्याख्या छ।
यहाँ त सबै कार्य सम्पादन गरेर सरकारको नेतृत्व गरेर आएको हो नि त रेणु दाहाल त, होइन? के फरक हो त नि? योभन्दा फरक के हुन्छ त नि? जनताको भावना, जनताको अब पक्षमा, होइन, जनताका आवाजहरूलाई हामीले त्यहाँ चाहिँ अब बुलन्द गर्ने हो नि त। त्यहाँ चाहिँ हामीले राख्ने, संसदमा राख्ने विषयवस्तुहरू, जनताका अपेक्षाहरू, भावनाहरू, जनताका अभिमतहरूलाई हामीले त्यहाँ चाहिँ उजागर गर्ने हो नि त संसद।
ठिक छ, तपाईँ र उहाँ बिचमा यो चुनावी मैदानमा कतिपय उम्मेदवारको बिचमा चाहिँ सौहार्दपूर्ण वातावरण देखिन्छ, कतिपय चाहिँ एकअर्कालाई शुभकामना दिएको पनि देखिन्छ होइन। तपाईँहरू बिचमा चाहिँ यो चुनावी मैदानमा मतदाताका घर दैलोमा जाँदै गर्दाखेरि जम्काभेट भएको छ कि छैन?
सबै उम्मेदवारहरूसँग लगभग भएको छ, उहाँसँग चाहिँ भएको छैन।
उहाँ यहाँ आएर तपाईँलाई केही चुनौती महसुस भएको छ?
त्यस्तो चुनौती पनि अब यस्तो
मैले सोविता गौतमको कुरा गरेँ, अन्य पनि मैले फेरि कसैलाई अन्डर एस्टिमेट गर्न मिल्दैन, किनकि चुनावी मैदानमा जो कोही पनि एउटा प्रतिस्पर्धी हो, जसले पनि विजय प्राप्त गर्न सक्छ।
होइन।
त्यो एमाले, त्यो राप्रपा, त्यो नेपाली कङ्ग्रेस पार्टी, त्यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी, स्वतन्त्र उम्मेदवार पनि धेरै हुनुहुन्छ लाग्छ। ल 23 जना उम्मेदवार यो चुनावी मैदानमा यहाँ हुनुहुन्छ, त्यसमध्ये जो कोही पनि प्रतिस्पर्धी यहाँको हो।
हजुर हो,
त्यो हिसाबले सबैभन्दा बढी तपाईँले चुनौती महसुस गर्नुभएको छ?
होइन, त्यस्तरी मैले यो भनेर पनि त्यो चाहिँ यकिन गरेको छैन। जस्तो कि अब पुराना पार्टीहरू, ठुला पार्टीहरू हुनुहुन्छ, अहिले पनि विद्यमान अहिलेको देशको राष्ट्रिय राजनीतिमा पनि ठुला पार्टी भनेको नेपाली कङ्ग्रेस, नेकपा एमाले, होइन? अब एउटा चाहिँ अब राष्ट्रिय प्रजातन्त्र पार्टी पनि पुरानो स्थापित पार्टी, सबै हिसाबले हुँदाखेरि उहाँहरू पनि प्रतिस्पर्धामा हुनुहुन्छ, नयाँहरूमध्ये पनि उहाँहरू पनि प्रतिस्पर्धामा हुनुहुन्छ। अब नयाँ पुरानो सबै हेर्दाखेरि सबै प्रतिस्पर्धी, त्यो हिसाबले यही नै मुख्य प्रतिस्पर्धी भनेर मैले त्यस्तो यकिन गरिसकेको छैन, होइन? अब म के भन्छु भन्दाखेरि त्यही हो, अब जनताले मूल्याङ्कन गर्ने हो। जनताले कामको आधारमा इमान्दारिता कस्तो, आफ्नो जनप्रतिनिधि कस्तो खोजेको, एउटा सच्चा जनप्रतिनिधि भनेको इमान्दार, होइन, निष्ठावान, जनताप्रति जवाफदेही। अब तपाईँ हेर्नुहुन्छ भनेदेखि जवाफदेही सबभन्दा ठुलो कुरा हो नि त। जवाफदेहिता भन्ने त हुनु पऱ्यो नि त। अब पब्लिक फेस नगर्ने, मिडिया फेस नगर्ने, आफ्ना कुराहरू नराख्ने, आफ्ना के हो नि त मिसन के हो, भिजन के हो, होइन, जनताप्रतिको जवाफदेहिता के हो भन्ने कुरै जनताको बिचमा त्यो फेस नगर्ने, अब त्यो यस्तो त होइन होला पक्कै भन्ने लाग्छ। हामी त हरेक क्षण के, अब हरेक क्षण जति बेला पनि, रात दिन जति बेला पनि, जुनसुकै परिस्थितिमा, सुख दुःख हरेक अप्ठ्यारो परिस्थिति जुनसुकै अवस्थामा पनि जनताको बिचमा छन्, जनताप्रति जवाफदेही छौँ अनि इमान्दार छौँ, त्यो हिसाबले काम गर्दै आएको हो। हुँदाखेरि अब त्यही हो, अब प्रतिस्पर्धाको हिसाबले भन्नुपर्दाखेरि चाहिँ सबैजना प्रतिस्पर्धी नै हुनुहुन्छ।
सबैजना प्रतिस्पर्धी हो। अब यो पटक चाहिँ फेरि नयाँ भनेको या भनौँ नयाँ पार्टीहरू आउनुपर्छ, युवाहरू आउनुपर्छ, परिवर्तनकारी आउनुपर्छ भन्ने किसिमको नारा पनि छ र जान्नेलाई छान्ने भन्ने पनि नारा चलिरहेको छ। यो हिसाबले यो जेनजी विद्रोह पश्चात चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा नयाँ र अलिकति चर्चित अनुहारहरू पनि जानुभएको छ। त्यो हिसाबले अब राष्ट्रिय स्वतन्त्र पार्टी र अन्य पार्टी उज्यालो नेपाल छ लगायत चाहिँ नि संसदीय पार्टीहरू पनि नयाँ पार्टीहरू आइरहेका छन्। यो हिसाबले तपाईँहरूलाई जस्तो नेपाल कम्युनिस्ट पार्टीको उम्मेदवार तपाईँ हुनुहुन्छ, तपाईँलाई नयाँबाट चाहिँ कतिको चाहिँ चुनौती छ भन्न खोजेको?
होइन, त्यस्तो चुनौती मैले महसुस गरेको छैन। उहाँहरू प्रतिस्पर्धामा हुनुहुन्छ, ठिकै छ, त्यसमा स्वागतै गर्न चाहन्छु, त्यसमा मेरो भन्नु केही पनि छैन। उहाँहरूलाई चाहिँ एकदम शुभकामनै छ भन्छु। तर प्रतिस्पर्धामा त्यति चाहिँ मैले उहाँहरूलाई ठ्याक्कै हुन्छ नि
नयाँ भनेर जसरी भाषान्तरमा भएको छ नि अहिले त नयाँ पार्टी र पुरानो पार्टी, परिवर्तनकारी र यथास्थितिवादी, देश बनाउने र देश चलाउने भन्नेसम्मको एउटा चाहिँ अहिले चर्चा छ कि।
होइन। अब यो नयाँ पनि यस्तो हो कि नयाँ पनि के नयाँ होइन, अब नयाँ भनेर के हो, नयाँ भनेको के हो कि एउटा पात्र नयाँ हुनुपर्ने हो कि विचार नयाँ हुनुपर्ने हो, विचार जनताको पक्षमा हुनुपर्ने हो कि अब एकदम पपुलिस्टहरूको मात्रै जमातहरू, अब पपुलिस्टहरूको मात्रै जमातले देशलाई कता लाने हो, कस्तो हो, यो कुराहरू यो चाहिँ नयाँ भनेर जान्नेलाई छान्ने भनेर यो चाहिँ जुन तर्क गरेको छ नि, यसले चाहिँ देशलाई अब समग्र यो उपलब्धि, यो देशको रक्षा, राष्ट्रियताको रक्षा, होइन, हामीले प्राप्त गरेका उपलब्धिहरूको रक्षा, यो खालको एउटा मिसन र भिजन बिना यसरी अनि जे चाहिँ आफूलाई अब ताक परे तिवारी नत्र गोतामे जस्तो हुन्छ नि एउटा उखान, त्यो जस्तो ढङ्गले गरेर होइन जसरी हुन्छ आफू नै हाबी हुने, माथि पर्ने, के भनेर के तर्क दिएर हुन्छ, अनि यो हिसाबले चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन। नयाँ भनेर के हो नयाँ, होइन कामले अब एउटा चाहिँ खारेर आएको, कामले प्रमाणित भएको, होइन जनताको पक्षमा जहिले पनि एउटा चाहिँ आफूलाई प्रमाणित गरेको, होइन हरेक परीक्षामा परीक्षण भएको हिसाबले र अब पनि गर्ने हिसाबले र जनताको सपनालाई अगाडि बढाउनका लागि गर्ने योग्य पात्रको हिसाबले को भन्ने कुरा नै मूल्याङ्कनको मुख्य आधार हुन्छ भन्ने लाग्छ के। अब यो नयाँ भनेर विशुद्ध नयाँ केही पनि बुझ्दै नबुझेको फिल्म खेल्दा खेल्दै गीत गाउँदा गाउँदै होइन अब चाहिँ भनौँ न टिकटकहरूबाट टिकटकमा अलिकति छाएकाहरू अब कसरी हुन्छ पपुलिस्टहरूको जस्तो के अहिले यो छ नि नयाँ भन्नेहरू, अब यस्तो त कसरी हुन्छ कि देश कता जाने हो यसरी होइन।
अहिले हेर्नुहोस्, पूर्व झापादेखि पश्चिम महाकालीसम्म अब नयाँ आउनुपर्छ, परिवर्तनकारी आउनुपर्छ भन्दै गर्दाखेरि अब कुनै एउटा नयाँ पार्टीहरू आइरहेका छन्, उनीहरूप्रतिको एउटा लहर, एउटा चाहिँ त्यो चर्चा बढी छ नि, यसलाई कसरी हेर्नु भएको छ?
त्यस्तो चर्चा लहर भनेर म त त्यस्तो देखेको छैन होइन। हो अलिकति फ्रस्ट्रेसन जनतामा छ होइन, पुरानो पार्टीहरू र अब यो पार्टी स्थायी सरकार नहुनु, अस्थिरता हुनु र देश विकास र समृद्धिको यात्रामा जान नसक्नु, यो अस्थिरताले गर्दाखेरि सरकार बनाउने र ढाल्ने खेलहरू बढी भए त्यसप्रतिको एउटा फ्रस्ट्रेसन। अर्को अब जनता वैदेशिक रोजगारीमा जानुपर्ने बाध्यता होइन, आफ्नै देशमा एउटा रोजगारीको अवसर भएन भन्ने गुनासो, असन्तुष्टि, यी चिजहरू चाहिँ छन्। त्यसले गर्दाखेरि एउटा समृद्धिको यात्रामा एउटा स्थिर सरकार र स्थायित्व देशमा आवश्यक छ नै, त्यो कुरामा दुई मत छैन। तर अहिले जसरी छ यसरी पनि त स्थायित्व हुन्छ भन्ने के ग्यारेन्टी छ त नि? नयाँ भनेर नयाँ अब सबै सर्लकै देशैभरि नयाँले जितेर आउने र स्थायित्व हुने र स्थिर सरकार बन्ने र अब तपाईँ हामीले देखेका सपना जो अब यहीँ सबै चिजहरू प्राप्त हुने अवस्था त कसरी बन्न सक्छ त नि? त्यो सम्भावना पनि देखिँदैन, झन् अस्थिरतातिर जान्छ कि भन्ने खालको पनि त्यो एउटा चाहिँ डरलाग्दो अवस्था पनि छ के।
अर्को विषय चाहिँ अब तपाईँ दुई पटक दुई कार्यकाल पुरा एउटा हुन नपाए पनि दुई कार्यकाल भरतपुर महानगरपालिकाको मेयर हुनुभयो, त्यसै गरी तपाईँ संविधान सभा सदस्य पनि हुनुहुन्छ। अब यो बिचमा तपाईँको हार या जितले यस क्षेत्रमा पार्ने प्रभाव के हुन सक्छ?
पक्कै पनि यो क्षेत्रमा पार्ने प्रभाव भनेको विकासको गति जुन अगाडि बढेको छ निरन्तरतामा ब्रेक लाग्छ भन्ने मलाई लाग्छ नै एकदमै होइन। अब यो चाहिँ जे होस् भरतपुर यो चितवन जिल्ला देशको एउटा मध्य भागमा छ, भोलिको एउटा प्रचुर सम्भावना बोकेको छ, हरेक क्षेत्रको सम्भावना छ कि अघि मैले पनि भने। अनि एउटा विकास र पूर्वाधार, सहरी पूर्वाधारको हिसाबले पनि होइन, अरू सुगमताको हिसाबले पनि होइन। अब यहाँ चाहिँ अब एउटा मेडिकल सिटी, एउटा एग्रिकल्चर सिटी, स्पोर्ट्स सिटी होइन, एजुकेसन सिटी, अब एउटा टुरिज्म सिटी होइन, यो सबै सम्भावना छ नि त यहाँनिर। एउटा जस्तो कि अब हामी विदेशमा पनि भन्छौँ नि, अमेरिकाको राजधानी वासिङटन डिसी हो भने न्युयोर्क सिटी पनि झन् त्यो त एउटा व्यापारिक केन्द्रको रूपमा छ। तपाईँको चाइनाको बेजिङ चाइनाको राजधानी हो भने साङ्घाई सिटी एउटा व्यापारिक केन्द्रको रूपमा छ। भारतको दिल्ली चाहिँ देशको राजधानी हो भने मुम्बई एउटा व्यापारिक केन्द्रको रूपमा छ। त्यस्तै जस्तो नेपालको पनि चितवनलाई त हिजो पनि एउटा वैकल्पिक राजधानीको रूपमा पनि भन्दै आएको अवस्था, भोलिको राजधानी हुने एउटा सम्भावना। दोस्रो देशको एउटा मध्य भागमा दुई देशबिचको पनि एउटा सेन्टर पोइन्ट अनि देशको पनि एउटा केन्द्र भागमा हुनुको नाताले पनि एउटा व्यापारिक केन्द्रको रूपमा र एउटा चाहिँ भनौँ न आर्थिक विकासको केन्द्रको रूपमा चाहिँ यो प्रशासनिक राजधानी काठमाडौँ भए तापनि अरू खालको एउटा चाहिँ केन्द्र सेन्ट्रल सिटीको रूपमा चाहिँ चितवन हुने सम्भावना छ। हो यो चिजलाई मैले एकदमै एउटा सङ्कल्पको रूपमा लिएको छु र मेरो सपना त्यो छ, मेरो एउटा सङ्कल्प पनि छ यो ठाउँलाई, यो चितवन जिल्लालाई त्यो हिसाबले अगाडि बढाउने।
तपाईँले भन्दै गर्दा एउटा यहीँ जोडिहालेँ, जस्तो तपाईँले भन्दै गर्दाखेरि जस्तो तपाईँले त्यसरी जोड्दै हुनुहुन्छ, म सपोर्टै गर्दै प्रश्न गर्न लागेको, जस्तो तपाईँ मैदानमा जाँदै गर्दाखेरि चुनावी मैदानमा हार जित हुन्छ, त्यो स्वाभाविक प्रक्रिया हो।
त्यसको
यसका लागि तपाईँले यहाँबाट हार्नुभयो भने के गुमाउँछन् यहाँका जनताले, यहाँका मतदाताले, र तपाईँले विजय प्राप्त गर्नुभयो भने नयाँ के प्राप्त गर्नुहुन्छ? यो मेजर प्रश्न।
मैले भन्न खोजेको त्यही चिज हो, मेरो सपना त्यो छ, मेरो सङ्कल्प त्यो छ होइन। त्यो सपना पुरा गर्नको लागि अब यहाँ चाहिँ ठुल्ठुला पूर्वाधारहरू, परियोजनाहरू, क्रिकेट रङ्गशाला हामीले अब 15,000 सिट क्षमताको त अगाडि बढ्यो नै, अब अरू 15,000 थपेर 30,000 सिट क्षमताको अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला छ, त्यसलाई अगाडि बढाउनु पर्नेछ। भरतपुर एयरपोर्ट विस्तारको योजना मैले अगाडि बढाएको छु, मेरो चाहिँ नेतृत्वमा, इनिसिएसनमा होइन। अब त्यसको प्रक्रियागत कामहरू अगाडि बढाउनु पर्नेछ, त्यसमा टर्मिनल भवन बन्दैछ, विस्तारको काम पनि अगाडि बढाउनु पर्नेछ। अरू पूर्वाधारको हिसाबले धेरै कामहरू गर्नुपर्नेछ, माडीको विषयमा पनि धेरै कामहरू गर्नुपर्नेछ।
सपनाहरू धेरै छन्, ती चिजहरूलाई अगाडि बढाउनका लागि जसले सपना देख्छ त्यसले हो त्यसलाई चाहिँ गति दिने, अगाडि बढाउने, त्यसलाई सम्पन्न गर्ने हुँदाखेरि यी सपनाहरू अधुरा हुन्छन् कि यो कामहरूमा ब्रेक लाग्छ कि भन्ने कुराहरू छ। अब जो आउनुभएको छ अरू अब देखियो नि त विगतमा उहाँहरूको के थियो, उहाँहरूले अब एकदम नयाँ यो त्यो भन्नुभएको छ। हामीले अब नयाँ अब कालोपत्रे बाटो बनाएर मात्रै विकास हुन्छ भन्ने कुराहरू छ। अहिले जनताले खोजेको त्यही छ त होइन। आफूलाई हिजो यही चितवनको कुरा गर्ने हो भने कति कष्टपूर्ण थियो यहाँको मान्छेहरूको, खास गरेर पश्चिम चितवनको मान्छेहरूको अवस्था, यातायात गर्दाखेरि बाटाघाटाको अवस्था यति जीर्ण थिए, यति चाहिँ अब कष्टपूर्ण थियो यात्रा। घन्टौँ 3 घन्टा तपाईँ मेघोलीबाट भरतपुर आउन 3 घन्टा लाग्थ्यो, जगतपुरदेखि भरतपुर आउन 1.5-2 घन्टा लाग्थ्यो। अनि त्यो खालको एउटा समय अहिले लगभग हामी 25-30 मिनटमा भरतपुरको जुनसुकै ठाउँमा पुग्न सक्ने अवस्था बनेको छ। 1100 किलोमिटर बाटो हामीले कालोपत्र गऱ्यौँ। सङ्घ प्रदेश स्थानीय 3 तहकै सरकारबाट समन्वय गरेर हाम्रो पहलकदमीबाट भरतपुरमा सडक पूर्वाधारको क्षेत्रमा कायापलटै भएको छ। सडक पूर्वाधार मात्रै होइन कि अरू परियोजनाहरू, नारायणीका तटबन्धन, त्यो एउटा कसैले सोचेको पनि थिएन होला यति छिटो यसरी काम हुन्छ भन्ने कुरा के एउटा सङ्कल्प हामीले लियौँ। नारायणीको तटबन्धन त यति ठुलो कि नारायणघाटदेखि गोलाघाटसम्मको हाम्रो 35 किलोमिटरको नारायणी छ हाम्रो सिमाना तटीय क्षेत्र हुँदाखेरि लगभग 25 किलोमिटरको तटबन्धनको काम मेरो कार्यकालमा मेयर हुँदाखेरि होइन सपना हामीले देख्यौँ, परिकल्पना हामीले गऱ्यौँ, त्यति ठुलो बृहत योजना अगाडि बढायौँ। यस्ता धेरै चिजहरू छन्। अब भरतपुर एउटा कृषिको पनि हब हो अनि यहाँका सिँचाइको अभावले गर्दाखेरि हिउँदमा केही पनि यहाँ बालीहरू नहुने अवस्था हुँदाखेरि हामीले सिँचाइको राम्रो व्यवस्था गऱ्यौँ। अहिले हेर्नुहुन्छ भने भरतपुरका सबै खेतहरू हराभरा छन् क्या, सिँचाइको राम्रो व्यवस्था भएको कारणले गर्दाखेरि। किसानहरूलाई दिनुपर्ने अनुदानका कुराहरू होइन, किसानहरूलाई दुध पशुपालक किसानहरूलाई प्रति लिटर 4 रुपियाँ अनुदानका कुराहरू, किसानहरूलाई यन्त्र उपकरणहरू, ट्र्याक्टरहरू, ढुवानीका साधनहरू, जमिन जोत्ने होइन ट्र्याक्टरहरू, अब साना साना मिनी टिलर भन्छ त्यो मिनी हातले चलाउने ट्र्याक्टरहरू, अब मकै रोप्ने मेसिन, धान रोप्ने मेसिन, धान काट्ने मेसिन, मकै छोडाउने मेसिन, यस्ता यन्त्र उपकरणहरू किसानहरूलाई दिँदाखेरि किसानहरू पनि धेरै खुसी हुनुहुन्छ। मेयर विपन्न आवास कार्यक्रमहरू कि अब यहाँका विपन्न आर्थिक हिसाबले विपन्न भएकाहरूलाई हामीले घरहरू बनाइदिएका छौँ होइन। अब त्यसपछि गएर धारा खानेपानी, अब विपन्नहरूलाई खानेपानीका धाराहरू निःशुल्क जडान गर्ने कार्यक्रमहरू, लक्षित समुदायहरूलाई 7000 लिटर खानेपानी निःशुल्क, छोरी जीवन बिमा कार्यक्रम, यस्ता धेरै कार्यक्रमहरू छात्रवृत्तिका कार्यक्रमहरू मार्फतबाट जनतालाई जुन खालको सेवा प्रदान गरिएको छ, यी सबै कामहरूको निरन्तरताका लागि पनि रेणु दाहाल यो ठाउँको लागि आवश्यकता छ। र जे मेरा सपना छन् ती सपना पुरा गर्नका लागि पनि, जे मेरा सङ्कल्प छन्, मेरा परिकल्पना छन् ती अगाडि बढाउनका लागि पनि भोलिको चितवनको एउटा कायापलट गर्ने, चितवनलाई एउटा आर्थिक विकासको केन्द्र सेन्ट्रल सिटीको रूपमा विकास गर्नका लागि पनि यो नेतृत्वको खाँचो छ भन्ने मेरो तर्फबाट यसलाई यो चितवन जिल्लालाई न्याय गर्नु पर्दाखेरि लाग्छ। अब नयाँ उम्मेदवारहरू हुनुहुन्छ, हामी नयाँ नयाँ भन्नुभएको छ, नयाँ त उहाँ त अब संसदकै हिसाब त रिपिट हुनुहुन्छ। अब पहिलोपटक निर्वाचित हुँदाखेरिको उहाँहरूको सिकाइ के हो त नि, नयाँ के हो त, नयाँपन के हो, के हो सिक्ने, उहाँहरूबाट हामीले सिक्ने के हो त नि? ल हामी पुरानै भयौँ रे, प्रतिनिधि सभाको लागि त म नयाँ हो, बरु उहाँहरूभन्दा म नै नयाँ हो। प्रतिनिधि सभामा चाहिँ, संविधान सभामा त म थिएँ, तर प्रतिनिधि सभामा म पहिलोपटक हो, पहिलोपटक जाँदैछु। तर उहाँहरू प्रतिनिधि सभामा योभन्दा अगाडि जितिसकेको ठाउँमा उहाँहरूबाट सिक्ने हामीले के सिक्ने हो कि? उहाँले सुशासनको पक्षमा आफ्नो क्षेत्रमा के गर्नुभयो, विकासको पक्षमा उहाँहरूले के गर्नुभयो, नीति निर्माणको पक्षमा उहाँहरूले आफ्नो क्षेत्रलाई त्यहाँका मतदातालाई के न्याय गरिदिनु भयो, कस्ता कस्ता नीति बनाइदिएर त्यहाँ सहजता प्रदान गर्नुभयो। अनि मुखले जे बोले पनि हुन्छ, बोलेर मात्रै हुने कुरा हो, गरेर देखाउनु पर्यो नि, कामले प्रमाणित गर्नु पर्यो नि।
कामले प्रमाणित गर्नु पर्यो। जस्तो अब चुनावी मैदानमा आउँदै गर्दाखेरि अब यो तपाईँले अघि भनिहाल्नुभयो, अब तपाईँ हुनुहुन्छ, सोविता गौतम हुनुहुन्छ, अब राप्रपाबाट दीपक थापा हुनुहुन्छ, त्यसै गरी टेकबहादुर गुरुङ नेपाली काङ्ग्रेसबाट हुनुहुन्छ होइन, अब शङ्कर थपलिया एमालेबाट हुनुहुन्छ।
हजुर, हजुर,
अब चुनावी मैदानमा आउँदै गर्दाखेरि अब सबैको आफ्नो दाबी त रहि नै हाल्छ होइन, आफूले चाहिँ विजय प्राप्त गर्नकै लागि चुनावी मैदानमा आएको भन्ने त सबैको दाबी रहँदै गर्दाखेरि उहाँहरूभन्दा तपाईँ के हिसाबले फरक छु, के हिसाबले अब्बल छु भन्ने हो तपाईँको चाहिँ दाबी?
होइन, म इमान्दार छु, म जनताप्रति जवाफदेही छु, होइन, मैले कामले प्रमाणित गरेर आएको छु। दुई दुई कार्यकाल एउटै पदमा टिकेर काम गर्ने, सबैलाई मिलाएर लाने सन्तुलित व्यवहार कार्यशैली मेरो छ। सबैको साझा प्रतिनिधिको रूपमा सबैको भावनालाई समेटेर मैले नेतृत्व प्रदान गरेको छु। एउटा असल जनप्रतिनिधि सायद सबैले सिक्नु उदाहरणको रूपमा लिनुपर्छ भन्ने लाग्छ कि। मैले घमण्ड गरेको होइन, म गर्व गर्छु कि आफूप्रति। मैले यो घमण्ड चाहिँ होइन है तपाईँले, म आफूप्रति गर्व गर्छु। यो खालको हुनुपर्छ सबै जनप्रतिनिधिहरू होइन, हामीमा घमण्ड हुनु हुँदैन होइन। एकदमै अब जनताको भुइँमा
एउटा विश्वास पनि भन्न सकियो, एउटा विश्वास पनि भयो आफूले काम गरेको काममा विश्वास, आत्मविश्वास
विश्वास र अब गर्व, आफूप्रति गर्व हुन्छ, गर्व आफूप्रति पनि त गर्व गर्न पाइयो नि त होइन, त्यो पाइयो।
आफूले गरेको काममा गर्न पाइयो।
त्यो हुँदाखेरि अब जनताको चाहिँ विश्वास आर्जन गरेर सबैलाई सन्तुलित ढङ्गबाट मिलाएर लाने कुरा। तपाईँ यही महानगरपालिकामा झन्डै हामीले 18वटा नगरसभाहरू गऱ्यौँ।
नगरसभाहरू गऱ्यौँ होइन। लगभग हामीले 112, 13, 14वटा कार्यपालिका बैठक मेरो कार्यकालमा मैले कार्यपालिका बैठकहरू राखेँ। यत्रा नीति निर्माणका कुराहरू सबै चिजहरू सबैलाई सर्वसम्मत ढङ्गले गरेर जाने कुरा पनि सामान्य कुरा छैन नि त। एउटै बैठक कति किचलो भएर झगडा भएर लाइभहरू गर्नुहुन्थ्यो नि साथीहरूले, केही केही पालिकाहरूमा लाइभ गरेर देखाउनुहुन्थ्यो, त्यहाँभित्रका झगडाहरू यो भएन त्यो भएन किन भएन होइन। अब कहिले बैठकै बहिष्कार गरेका अवस्थाहरू, नगरसभा बहिष्कार गरेका अवस्थाहरू पनि छन् नि त अन्त अन्यत्र पालिकाहरूमा।
भनेको तपाईँले आफू अरू अरू उम्मेदवारभन्दा अरू स्वतन्त्र उम्मेदवार पनि हुनुहुन्छ, अरू चाहिँ 23 जना उम्मेदवार मध्ये तपाईँ म इमान्दार छु, म काम गर्छु, म कर्मप्रति विश्वास गर्छु भन्ने नै तपाईँको दाबी हो।
तर दाबी हो एकदम
अब अलिकति यो निर्वाचनको परिणाम अगाडि 79को हेर्दै गर्दाखेरि यहाँ चाहिँ राप्रपाको विक्रम पाण्डेले 35,000 आरआर भोट ल्याउनु भएको छ, त्यसभन्दा अलिकति माथि। त्यसै गरी यो माओवादीको डाक्टर भेषराज अधिकारी, भोजराज अधिकारी, उहाँको 25,824 मत प्राप्त गर्नुभएको रहेछ।
भोजराज
यो अब निकटतम प्रतिद्वन्द्वी हेर्दै गर्दाखेरि अब 10,000को फरक छ होइन। राप्रपाको पनि बलियो क्षेत्र भनेर यसले चाहिँ प्रमाणित गर्छ। त्यसै गरी यो रासपाको जिता बराल जो 79को निर्वाचनमा 14,000 मत ल्याउनु भएको छ, 14,883 43 मत ल्याउनु भएको छ।
हजुर।
अब अहिले चाहिँ एकापट्टि राप्रपाको चाहिँ यो पनि अलिक बलियो क्षेत्र जस्तो देखियो अघिको निर्वाचन हेर्दै गर्दाखेरि। अब रासपाबाट सोविता गौतम आउनु भएको छ। अब तपाईँको उहाँहरूको यो अघिल्लो निर्वाचनको परिणाम हेर्दै गर्दा र अहिलेको चुनौती हेर्दै गर्दाखेरि तपाईँ अरू मत परिणामको हिसाबले के कसरी बलियो हुनुहुन्छ?
होइन, अब हजुरले भन्नुभयो राप्रपा बलियो भन्नुभयो। राप्रपा पार्टीगत हिसाबले उहाँहरूको चाहिँ एउटा चाहिँ भनौँ न मतदाता अथवा साङ्गठनिक उसबाट चाहिँ उहाँहरू बलियो होइन। विक्रम पाण्डे बलियो हो, उहाँ उम्मेदवारको हिसाबले उहाँ बलियो हो। त्यो हिसाबले उहाँलाई विगतमा पटक पटक चुनाव लडेको अनुभव, सबै अनुभवले गर्दाखेरि उहाँ एउटा उम्मेदवारको हिसाबले उहाँ चाहिँ पात्र बलियो हो। तर उहाँहरूको साङ्गठनिक अथवा पार्टीगत भन्दा पनि र अब त्यति बेला चाहिँ एउटा प्रतिस्पर्धा सबै पार्टीको बिचमा प्रतिस्पर्धा भयो। हुँदाखेरि अब मैले के भन्छु भने अहिले म आफूलाई त्यहाँनिर उभिएर हेर्दाखेरि चाहिँ अब सबै हिसाबले हिजो दुई दुई पटक महानगरपालिकामा भएको, अब जनताप्रति अब गुनासो रहित ढङ्गबाट काम गरेको र सबैजनाले यो पक्ष यो त्यो पक्ष अथवा यो पार्टी त्यो पार्टी नभनिकन मैले सबैलाई समान दृष्टिकोण राखेर व्यवहार गरेको, त्यो ढङ्गले सहयोग गरेको, नेतृत्व प्रदान गरेको, सबैको अब विश्वास मैले जितेको छु, माया पनि मैले पाएको छु। अब मलाई हेर्दाखेरि हिजो मैले कार्य सम्पादन पनि मैले सबैको साझा भएर गरेँ। साझा एउटा मेयर एज अ मेयर सबैको साझै हुनुपर्छ, तर पनि मैले त्यो कुनै भेदभाव नगरिकन राजनीतिक एउटा कसैप्रति भेदभाव नगरिकन मैले साझा एउटा मेयरको हिसाबले मैले सबैलाई मिलाएर लगेँ। त्यति बेला म दोस्रो पटक मेयर जित्दाखेरि पनि मैले भनेको थिएँ, पहिलो मैले निर्वाचन मत घोषणा हुने बित्तिकै भनेको थिएँ कि मैले एकदम माओवादीको मतदाताहरूको मात्रै समर्थकहरूको मात्रै मतबाट म होइन, म नेपाली कङ्ग्रेसको मत, म नेकपा एमालेको मत, राष्ट्रिय प्रजातन्त्र पार्टीको मत, सबै पक्षको मतबाट मैले विश्वासबाट मैले मतबाट मैले जितेर म निर्वाचित भएँ। म सबैको भावनालाई समेटेर होइन म नेतृत्व प्रदान गर्छु, मैले त्यति बेला पनि भनेको थिएँ। र अहिले पनि म के भन्छु भने र सबैले पनि मलाई कसरी लिनुभएको छ भने एउटा साझा उम्मेदवारको रूपमा लिनुहुन्छ भन्ने मलाई विश्वास हो कि होइन। मैले हिजो त्यसरी साझा एउटा जनप्रतिनिधिको हिसाबले काम गरेँ, अहिले पनि मलाई सबैले साझा उम्मेदवारको हिसाबले लिनुहुन्छ र सबै पक्षले रेणुदालाई पार्टीभन्दा माथि उठेर होइन, दलभन्दा माथि उठेर चाहिँ
हेर्नुहुन्छ, ठिक छ। अब एउटा अर्को प्रश्न चाहिँ तपाईँको शक्तिको पछाडि तपाईँको बुवा प्रचण्डको पनि एउटा चाहिँ त्यो शक्तिले काम गर्छ भनेर भन्ने मान्छेहरूले भन्छन् आम रूपमा होइन। अब अहिलेको यो तपाईँ चुनावी मैदानमा तपाईँ अगाडि बढ्दै गर्दाखेरि प्रचण्डको छोरी हुनुमा त्यसको शक्ति, त्यसको बल र प्रभाव कति बलियो छ, या तपाईँको भूमिका र उहाँको त्यो तुलना गर्दा कहाँ पाउनुहुन्छ?
त्यो त अब हो, म उहाँको छोरी हो, त्यसप्रति मलाई गर्व छ होइन। एउटा अभिभावक अब मेरो राजनीतिक अभिभावक पनि हुनुहुन्छ, मेरो अब बुवा आफ्नो एउटा पारिवारिक अभिभावक पनि हुनुहुन्छ, दुइटै हिसाबले म गर्व गर्छु होइन। अब मुख्य कुरा अब पारिवारिक एउटा चाहिँ सम्बन्ध त छँदैछ, त्योभन्दा पनि म त पार्टीको एउटा कार्यकर्ता पनि हुँ नि त होइन। पार्टी कार्यकर्ताको हैसियतबाट एउटा पोलिटिकल लिडरको रूपमा, अभिभावकको रूपमा पनि म उहाँलाई त्यसरी चाहिँ बुझ्छु। र अब नेताको छोरी हो भन्दैमा फेरि सबै चिजहरू सबै बनी बनाऊ हुने त होइन नि त होइन। त्यो त कर्म त गर्नु पऱ्यो नि, आफ्नो खुट्टामा टेक्नु त पऱ्यो नि त। म आफ्नै खुट्टामा टेकेर आफ्नै बलबुता क्षमताबाट अगाडि बढेको छु। एउटा लिडरसिपको हिसाबले मैले अब अप्ठ्यारो पर्दाखेरि होइन, साथ सहयोग लिनु पर्दाखेरि मैले साथ सहयोग लिएको पनि छु, उहाँले सहयोग गर्नु पनि भएको छ। त्यो त एउटा सर्वमान्य कुरा हो नि त। नेतृत्वले कार्यकर्तालाई सहयोग गर्ने कुरा अथवा एउटा बाबुले छोरीलाई सहयोग गर्ने कुरा त जो बाबुले पनि त आफ्नो छोराछोरी सन्तानलाई असहयोग गर्ने, राम्रो भइदियोस् नठान्ने होइन, अब भलो नचिताउने भने त कसैको पनि हुँदैन। अब छोराछोरी सन्तानको प्रगतिबाट सबभन्दा खुसी को हुन्छ भन्दा बाआमा नै हुन्छ।
अलिकति तपाईँलाई या चाहिँ प्रचण्डलाई लाग्ने आरोप भनेको चाहिँ अब पुष्पकमल दाहाल प्रचण्ड तपाईँको बुबा होइन, पार्टी अलि संयोजक हुनुहुन्छ नेपाली कङ्ग्रेस पार्टीको, परिवारवादको अलिकति आरोप लाग्ने गर्छ। बेला बेला प्रश्न उठिरहन्छ, तपाईँलाई प्रश्न आइरहने प्रश्न हो मध्ये यो हो। त्यो हिसाबले चाहिँ अलिकति परिवारवादको हिसाबमा कुराकानी गर्दै गर्दा तपाईँ पनि जनयुद्धमा होमिनुभयो, तपाईँले पनि योगदान गर्नुभयो, त्यसको सुरुमा तपाईँले महानगरपालिकाको मेयरमा हुनुहुन्थ्यो होइन, अब तपाईँ सांसदको लागि टिकट प्राप्त गर्नुभयो। तपाईँको बुबाको प्रभाव या तपाईँको आफ्नो योग्यताले टिकट पाउनुभयो भनौँ कि तपाईँको आफ्नो क्षमताले योग्यताले प्रमाणित गरेर टिकट पाउनुभयो?
सुरुकै म अलिकति पहिला विगतको पृष्ठभूमि भन्छु।
प्लिज,
जस्तो कि म 10 कक्षा पढ्दा पढ्दै एसएलसी भर्खरै दिएको थिएँ। एसएलसी दिँदा दिँदै मलाई पनि त अगाडि चाहिँ औपचारिक शिक्षा अगाडि बढाउन अलिकति अब भनौँ न त्यो हिसाबले आफूलाई अगाडि बढाउन मेरो पनि इच्छा थियो होला। त्यति बेला देशको परिवर्तनको लागि सङ्घर्ष भयो, सङ्घर्षमा म होमिएँ। एसएलसी पछि म अगाडि पढ्न पाएन होइन, म पनि भूमिगत भएर आन्दोलनमा सहभागी भएँ। त्यति बेला हामीले गरेको त्यागलाई कसरी लिनुहुन्छ? देशका लागि, जनताका लागि, राष्ट्रका लागि गरेको योगदान हो नि त त्यो। अनि व्यक्तिगत आफ्नो चाहिँ इच्छा चाहनाहरूलाई मारेर एउटा त्याग गरेर जाने भन्ने कुरा जो तैँले सक्दैन। एउटा मृत्युलाई फेरि हत्केलामा राखेर युद्ध हो, क्रान्ति हो, आन्दोलनमा मान्छे जे पनि हुन्छ। अस्ति भर्खरै भर्खरै तातातै छ त जेनजी आन्दोलनमा एकै दिनमा त्यत्र बालबालिकाहरूको होइन हत्या भयो होइन, उहाँहरू शहीद हुनुभयो। जस्तै अब जे पनि हुन्थ्यो त्यो चिजहरू गरेर देशको लागि गरेको योगदानलाई तपाईँ कसरी लिनुहुन्छ? त्यसको मूल्याङ्कन हुनुपर्छ कि पर्दैन? त्यसपछि भूमिगत भएर पछि पछि हामी शान्ति प्रक्रियाबाट आइसके पछाडि आफ्नो ढङ्गले जिम्मेवारी भूमिगत कालमा गरियो, देशको लागि गरियो, आन्दोलनमा होमियो। त्यसपछि शान्ति प्रक्रियामा आइसके पछाडि पनि म कहिले रोल्पाको पार्टीको जिम्मेवारी लिएर काम गरेँ, कहिले काठमाडौँको लगभग 10 वर्ष काठमाडौँमा जिल्लाको पार्टीको नेतृत्व रहेर मैले काम गरेँ होइन। पछिल्लो अनि त्यति बेला नै म संविधान सभाको सदस्यको रूपमा पनि थिएँ, काठमाडौँ जिल्ला पार्टीको सेक्रेटरीको रूपमा पनि थिएँ, दुइटै जिम्मेवारी लिएर मैले काम गरेँ। त्यसपछि अब पछिल्लो यहाँनिर मेयरको रूपमा म आएँ यहाँ 10 वर्ष यहाँ भयो। हुँदाखेरि यो चिजहरू कसरी चाहिँ एउटा परिवारवादको ट्याग लाग्छ त नि? आफ्नो बलबुता क्षमताले, आफ्नो योग्यताले होइन, अब आफ्नो देश र जनताप्रतिको योगदानमा होइन कहीँ कतै अब त्यो खालको छ त होइन, त्यो भनौँ न व्यक्तिगत फाइदा स्वार्थ देखिन्छ र त्यहाँनिर छैन नि त। देशकै लागि इमान्दारिताका साथ जे गरेँ मैले आजसम्म होइन, आफ्नो आफ्नै क्षमता बलबुताबाट गरेर आएको छु यहाँसम्म। अब त्यो चाहिँ युद्धको काली लाग्दो अवस्थादेखि लिएर शान्ति प्रक्रियादेखि लिएर संविधान सभा सदस्यदेखि लिएर अहिले मेयरमा यहाँ हुँदाखेरि होइन, अब त्यहाँ चाहिँ अब कसैले दया माया गरेर भन्ने कुरा त होइन नि त, आफ्नै कामबाट प्रमाणित भएर इमान्दारिताका साथ गरेको कारणले गर्दाखेरि ए एकजना कोही नेताको छोरी हो भन्दैमा हामी के त्यो पोलिटिक्समा आउनै हुन्न भन्ने त होइन नि।
त्यसैको बलमा तपाईँले टिकट प्राप्त गर्नुभयो। यो जेनजी विद्रोह पश्चात
अनि एउटा डाक्टरको छोरा डाक्टर बन्न पाउँछ, एउटा इन्जिनियरको छोरा इन्जिनियर बन्न पाउँछ, एउटा वकिलको छोरा वकिल बन्न पाउँछ भने एउटा पोलिटिसियनको छोराछोरी पोलिटिसियन अथवा पोलिटिक्समा अगाडि बढ्छु भन्दाखेरि नपाउने कुरा हुन्छ त? अनि त्यहाँ जहिले पनि त्यो ट्याग लगाइराख्नु पर्ने, नेताको छोरी, नेताको छोरी, नेताको छोरी। यही भरतपुरमा यति काम गरेर सारा आफ्नो सारा चिजहरू गुमाएर, आफ्नो व्यक्तिगत इच्छाहरू मारेर, पारिवारिक सुख दुःख भुलेर मैले यो ठाउँको लागि जे योगदान गरेँ, गरेको कुरालाई चाहिँ अवमूल्यन गरेर होइन, अब अलिकति अवमूल्यनै भन्छु क्या म चाहिँ, गरेर खालि अब त्यो नेताको छोरी भएकोले, नेताको छोरी भएकोले यहीँ पनि भन्नुभयो क्या कतिपयले, अन्तको बजेट ल्याएर बा पाउँछ पावरमा थिए त्यसपछि गरेर त्यो मात्रै हुने।
चाहिँ प्रश्न गर्छु मैले तपाईँलाई भने नि, पहुँचमा भएर माथिबाट पावर ल्याएर तपाईँलाई
अनि त्यो म यही प्रश्न हजुरलाई गर्छु फेरि होइन, हजुरलाई गर्छु कि त्यसो भएदेखि ल बा पहुँचमा हुनुहुन्थ्यो, बा पहुँचमा भएकोले मैले गरेँ अरे, पहुँचमै भएका नेताहरूले आफ्नो ठाउँमा किन गर्नु भन त नि होइन? देशको प्रधानमन्त्री हुनुभएका धेरैजना हुनुहुन्छ, देशका अब उप प्रधानमन्त्री यही क्षेत्रमा पनि अब जान्नेलाई छान्ने भनेर नयाँ भन्दै आउनुभएको उदाउनुभएका होइन पार्टीका अब नेतृत्वहरू चितवनकै क्षेत्र नम्बर 2 बाट हुनुहुन्थ्यो, उहाँ पनि त गृहमन्त्री हुनुभयो, दुई दुई पटक निर्वाचन जित्नुभयो, अब तेस्रोचोटि फेरि मैदानमा हुनुहुन्छ होइन, गृहमन्त्री हुनुभयो। गर्दाखेरि अब उहाँहरू आफै डाडु पनियो समाएर बस्ने ठाउँमा हुनुहुन्थ्यो त किन भएन र? अनि मलाई जहिले पनि मेरो इमान्दारिता, मेरो निष्ठा, मेरो समर्पण, मेरो होइन यो तत्परता, हुटुटी, जनताप्रतिको जवाफदेहिता, काम कर्ममा विश्वास गर्ने एउटा प्रतिनिधिलाई जहिले पनि मिनिमाइज गर्ने, होच्याउने, बाउ पावरमा भएको कुरालाई मात्रै ल्याएर जोड्ने मेरो इमान्दारितामाथिको अवमूल्यन हो क्या त्यो चाहिँ।
त्यसले तपाईँलाई कति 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 प्रहार गर्छ, जस्तो त्यसले तपाईँलाई कति चाहिँ प्रभाव पार्छ ताकि तपाईँ आफ्नो काम आफ्नो तरिकाले गर्नुभएको छ, आफ्नो क्षमतालाई तपाईँले प्रदर्शन गर्नुभएको छ, तर एउटा व्यक्ति या नेताको ट्याग लाग्दै गर्दा त्यसले तपाईँलाई आफ्नो काम गर्ने एउटा स्पिरिट या चाहिँ तपाईँ काम गर्ने जोस जाँगरलाई कतिको चाहिँ त्यसले डिमोरलाइज गर्दछ या चाहिँ त्यसलाई निरुत्साहित गर्छ?
होइन, मैले त्यस्तो डिमोरलाइज हुने खालको पात्र म होइन। यत्रो सङ्घर्ष आन्दोलनबाट मर्न नडराएर हिँडेको मान्छे हो होइन। सानोतिनो कुराले केही त्यस्तो प्रभाव हुँदैन मलाई। त्यसबाट झन् के हुन्छ, चुनौती थपिएको महसुस हुन्छ, झन् धेरै गरेर देखाउनुपर्छ हामीलाई, अरूलाई अलिअलि गऱ्यो हुन्छ भने हामीले झन् धेरै गर्नुपर्छ भन्ने त्यो
तर एउटा सत्य चाहिँ तपाईँले भन्नुभयो, एउटा विषय रोकिहालेँ, एउटा सत्य चाहिँ के हो भन्दाखेरि तपाईँलाई भनिहाल्नुभयो, जस्तो प्रचण्ड लामो समयदेखि पार्टीको चाहिँ अध्यक्ष रहनुभयो, अहिले नेकपाको संयोजक हुनुहुन्छ र उहाँ लामो समय सत्तामा या चाहिँ पार्टीको चाहिँ सत्ता या राज्य सत्तामा रहिरहँदाखेरि त्यसको केही न केही रूपमा चाहिँ तपाईँलाई एउटा किसिमको चाहिँ प्रभाव, एउटा किसिमको सहयोग त रहने नै भयो नि, होइन र?
त्यो त रहने नै भयो, दुई मात्रै छैन नि, त्यो त हुने नै भयो, त्यो हुने नै भयो, त्यो भएन, त्यसमा दुई मात्रै छैन।
त्यसले गर्दा केही सजिलो पनि त भयो होला नि त,
उहाँकै अभिभावकत्वमा भएको हो यहाँ सबै चिज। उहाँ यही क्षेत्रमा सांसद हुनुहुन्थ्यो होइन, के अरे 74मा यही क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुन्थ्यो। उहाँ यहाँ अभिभावकको रूपमा चितवनले एउटा अभिभावक पाएकै हो। धेरै ठुल्ठुला परियोजनाहरू पूर्वाधारहरू बनेकै हुन्, तर उहाँ हुनुहुन्थ्यो, तर यहाँका आवश्यकता के हुन्, प्राथमिकता के हुन्, गर्नुपर्ने के हो, त्यसको लागि पहलकदमी प्रक्रियागत कामहरू सबै समन्वयका पाटापक्षहरू त खेल्यो होला नि त मैले पनि त भूमिका, त्यो कुरा एउटा छ।
त्यो त पक्कै पनि। एउटा प्रश्न गरिहालेँ। अर्को प्रश्न चाहिँ कस्तो भने समानुपातिक विकासको हामी समानुपातिक विकासदेखि समानुपातिक समावेशिताको कुरा गर्दै गर्दाखेरि त्यो जस्तो हिजो जनयुद्धको कालमा तपाईँहरूले नै लडेर एउटा समानुपातिको लागि माओवादीको योगदान छ, समानुपातिक समावेशिताको सभामा लिएर अहिले महिलादेखि लिएर हरेक क्षेत्रका नागरिकहरूमा एउटा समानुपातिक समावेशीका लागि योगदान गरेको हो। त्यो भन्दै गर्दाखेरि समानुपातिक विकासको दृष्टिकोणबाट हेर्दाखेरि नेता विशेष क्षेत्रमा विकास हुने र अलिकति त्यहाँ हेभी वेटको नेता भएन भने विकासबाट पछि पर्ने जस्तो किसिमको चाहिँ देशभरि एउटा ट्रेन्ड पनि छ। त्यसलाई चाहिँ के भन्नुहुन्छ, ताकि चितवनमा चाहिँ त्यो हिसाबले विकास अलिक बढी भयो र अन्य क्षेत्रमा कम भयो भन्ने प्रश्न उठेका छन्।
अनि सबैजना जनप्रतिनिधिले आफ्नो ठाउँको लागि गर्ने हो, खासमा पहिलो जवाफदेही त्यही नै हुनुपर्छ होइन।
त्यसमा के छ?
अब रेणु दाहालले भरतपुरमा गर्यो भनेर यहीँका पनि अरू प्रतिनिधिहरूले होइन त्यो गरेर भएन, त्यसलाई चाहिँ ब्याकबाइटिङ गरेर भएन। देशैभरिका जति पनि जनप्रतिनिधिहरूले आफ्नो ठाउँ बनाउने हो, पहिलो दायित्व जिम्मेवारी त्यही नै हुन्छ जहाँ आफू प्रतिनिधित्व गरेको छ। त्यस कारण मैले गर्नुपर्ने कुरामा त मेरो आफ्नो ड्युटी पुरा गरेको हो, मेरो आफ्नो कर्तव्य पालना गरेको हो। यो गरेको कुरालाई कसैले यो त्यो भनेर तोडमोड गर्न मिल्दैन, मिल्दैन।
आफूले पावरमा हुने ठाउँ जहाँ भन्ने जे गरेर हुन्छ त्यो सङ्घमा भयो हुन्छ कि प्रदेशमा हुन्छ कि यहीँको हुन्छ कि त्यो गर्ने हामीले गर्ने हो, ठिक छ।
अब म भरतपुर महानगरपालिकाको हो, म भरतपुर महानगरपालिकाको मेयर छु भने म अर्को पालिकाको लागि गर्दिनँ नि त, म यहीँको लागि गर्छु नि त, म यहीँको लागि जवाफदेही हो नि त।
यहाँको जनताले तपाईँले जिता पठाएपछि यहीँको लागि तपाईँले गर्ने आफ्नो ड्युटी पुरा गर्नु, त्यसमा त तपाईँको एकदम ठिक छ। अब अर्को विषय चाहिँ अलिकति यतापट्टि नेपाली कम्युनिस्ट पार्टीको कुराकानी गर्दै गर्दा र अलिकति अगाडि हेर्ने हो भने 64 सालको निर्वाचनमा यहाँ माओवादीले विजय प्राप्त गरेको क्षेत्र, त्यसै गरी 74 सालमा पुष्पकमल दाहाल प्रचण्डले विजय प्राप्त गर्नुभयो र अहिले 79को निर्वाचनको कुरा गरिहालेँ, त्यहाँ चाहिँ राप्रपाले जितेको क्षेत्र। यो हुँदै गर्दाखेरि तपाईँलाई पहिलाको अब तपाईँको भनौँ बुबा या प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्डको उहाँको विरासत जोगाउने र आफ्नै क्षमता प्रदर्शन गरेर प्रमाणित गर्ने दुईटै चुनौती छ हो।
नै, पहिलो त आफ्नै क्षमता र आफ्नो कामलाई प्रमाणित गरेर त्यसलाई काम प्रतिको जनमत कामबाट प्रमाणित भएको कुरालाई जनमतद्वारा त्यो विश्वास आर्जन गर्ने कुरा पहिलो कुरा हो। त्यो विरासत भन्ने कुरा हामी त्यो विरासतलाई विश्वास गर्दैनौँ हामी होइन। अब बुवाले त्यो विरासत भन्नुहुन्थ्यो भनेदेखि सधैँभरि यही ठाउँबाट चुनाव लड्नुहुन्थ्यो होला नि, बुवा कहीँ पनि रिपिट भएको पनि छैन। एउटा त्यस्तो पात्र हुनुहुन्छ अध्यक्ष कमरेड प्रचण्ड कि एउटा भोलि भोलिको लागि पनि यसलाई मान्छेले दुई ढङ्गले पनि व्याख्या गर्न सक्ने त भए, तर पनि र एउटा शीर्ष नेताहरू एकै ठाउँबाट होइन, अब फरक फरक ठाउँबाट पनि लड्न सकिन्छ, लडेर जित्न सकिन्छ। अब फरक फरक ठाउँमा देशको एउटा राष्ट्रिय र शीर्ष नेता भइसके पछाडि सबै ठाउँको एउटा अभिभावक हो भन्ने हिसाबले पनि बुवाले फरक फरक ठाउँको नेतृत्व गरिराख्नु भएको छ, प्रतिनिधित्व गरिराख्नु भएको छ। अब अहिले पनि रुकुम पूर्वबाट उहाँले उम्मेदवारी दिनुभएको छ होइन। अब त्यो हिसाबले हामीले विरासतको राजनीतिलाई चाहिँ हामी विश्वास गर्छौँ।
यो जस्तो फुटबलमा जस्तो रोनाल्डोको कुराकानी चल्दै गर्दाखेरि जस्तो उहाँ रोनाल्डो चाहिँ फरक फरक क्लबबाट खेलेर पनि आफूलाई प्रमाणित गर्नुभयो भन्ने किसिमको चर्चा हुन्छ क्या विश्वभरि।
हजुर हजुर।
त्यसै गरी अब प्रचण्डको चाहिँ तपाईँले भन्नुभयो काठमाडौँ, चितवन, त्यसै गरी गोर्खा, अहिले रुकुम पूर्व गएर चाहिँ उम्मेदवार दिनुभएको छ, अहिले रोल्पा उहाँ विभिन्न क्षेत्र जानुभयो।
रोल्पा
यसलाई दुईपटक हेरौँ, एकपट्टि मान्छेले के भन्छ भने तपाईँले जानुभयो, एउटा ढङ्गले हेर्दाखेरि उहाँ चाहिँ सबै क्षेत्रबाट उम्मेदवारी दिनुभयो र सबै क्षेत्रमा उहाँले आफूलाई चाहिँ प्रमाणित गर्नुभयो भन्ने पनि भयो।
मधेस पनि भयो नि त।
अर्को चाहिँ अहिले मान्छेले कसरी प्रश्न गरिरहेका छन् भन्दाखेरि उहाँ चाहिँ काठमाडौँबाट चितवन आउनुभयो, चितवनबाट गोर्खा पुग्नुभयो, गोर्खाबाट फेरि रुकुम पूर्व पुग्नुभयो, ताकि उहाँ जित्न जहाँ सुरक्षित छ सुरक्षित खोज्दै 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 हिँड्नुभयो भन्ने उहाँमाथि प्रश्न छ।
होइन नि, यहाँ रेणु दाहालको लागि अब सुरक्षित जस्तो हुने, रेणु दाहालले चुनावी मैदानमा अब जित्ने कुराको अब आत्मविश्वास भएर मैदानमा होमिने होइन। अब बुवाको लागि यहाँ नहुने हुन्थेन नि त चितवनमा बुवाको लागि, किनकि जनताले अहिले चितवनवासीले अलिकति पछुताएको पनि छ। एउटा लिडरसिप, एउटा अभिभावक, मतलब भनौँ न अब ठुलो शीर्ष नेता यहाँ हुँदाखेरि र नहुँदाखेरिको फरक अनुभूति गर्नुभएकै छ चितवनवासीले। अब बुवा 79मा गोर्खा जाँदै गर्दाखेरि पनि यहाँको मतदाताहरूले चाहिँ तपाईँलाई म यो पनि जानकारी गराउन चाहन्छु, त्यति बेला म भर्खरै दोस्रो कार्यकालमा मेयरमा निर्वाचित भएँ। भइसके पछाडि बुवा गोर्खा जाने कुराहरू हल्लाहरू भइसके पछाडि यो ठाउँबाट निर्वाचित हुनुभएका काङ्ग्रेसका, एमालेका सबै वडा अध्यक्षहरू यहाँदेखि माडीसम्मका 3 नम्बर निर्वाचन क्षेत्रका माडीसम्मका सबै जनप्रतिनिधिहरू, अब यो त्यति बेला चाहिँ एउटा के थियो, बाढी के के थियो, बाटो यताको चाहिँ यो मुगलिन सडक खण्ड चाहिँ अलिकति अप्ठ्यारो थियो र उहाँहरू सबै यता यो के भन्छन् हेटौँडा हुँदै कुलेखानी हुँदै उहाँहरू चाहिँ राति राति उहाँहरू बुवालाई भेट्न पुग्नु भएको हो कि। माडीदेखि भरतपुरसम्मका 3 नम्बर निर्वाचन क्षेत्रका एमाले काङ्ग्रेसका पनि वडा अध्यक्षहरू सहितको जनप्रतिनिधिहरू चितवन 3बाटै चुनाव लडिदिनुहोस्, हामी जिताउन तयार छौँ भनेर त्यसरी उहाँहरू डेलिगेसन जानुभएको थियो कि। अहिले पनि बुवाको लागि त यो ठाउँ अब यत्रो काम भएको छ, सबै भएको छ, अर्को ठाउँ जाने कुरा त्यो त्यति धेरै अब जरुरी थिएन। र पनि बुवाले के एउटा चाहिँ मान्यता स्थापित गर्नुभयो भने होइन, शीर्ष नेता जुनसुकै ठाउँमा जानुपर्छ भन्ने कुराको स्थापित मान्यतालाई स्थापित गर्नुभएको छ। उहाँको त्यो एउटा पहिचान पनि बनेको छ। त्यो हिसाबले अब कतिपटक होला र अब फेरि पनि त्यो मान्यतालाई स्थापित गर्ने हिसाबले नै उहाँ चाहिँ अहिले रुकुम पूर्व कर्णाली प्रदेशको एउटा जिल्ला क्षेत्र रोज्नु भएको हो जस्तो लाग्छ।
अब तपाईँले भनिहाल्नुभयो यसमा चाहिँ अब यहीँ पनि उहाँ उम्मेदवार दिन सक्नुहुन्थ्यो होला होइन। अब फरक फरक क्षेत्रमा चाहिँ उम्मेदवारी दिँदै गर्दा त्यसलाई अस्थिरता भन्ने कि त्यसलाई कन्फिडेन्स भन्ने कि नागरिकका सामु जानुपर्छ ताकि जुनसुकै क्षेत्रमा उठ्नुपर्छ र जहाँ पछाडि परेको क्षेत्र छ त्यहाँ चाहिँ एउटा दर्बिलो र एउटा चाहिँ राष्ट्रिय एउटा लेभलको नेताले जानुपर्छ भन्ने किसिमको त्यसलाई मूल्याङ्कन गर्ने कि अब जहाँ सुरक्षित छ त्यता त्यतै जाने भनेर व्याख्या गर्ने त?
होइन, त्यसलाई जसरी पनि तपाईँ व्याख्या गर्न सक्नुहुन्छ, हजुरको हेराइमा हजुरको बुझाइमा भर पर्छ त्यो होइन। अब एउटा शीर्ष नेता फरक फरक ठाउँमा जाँदाखेरि केही न केही त अलिकति त हुन्छ नि। जस्तो गोर्खामा उहाँ त प्रधानमन्त्री हुनुहुन्थ्यो, गोर्खामा सांसद रहँदाखेरि लगभग 1.5 वर्ष प्रधानमन्त्री हुनुभयो, केही बजेट त गयो त त्यहाँ त, केही न केही विकासका परियोजनाहरू त गयो नि त, गोर्खाले त न्याय पायो नि त। अब अहिले पनि अब रुकुम जानुभएको छ, रुकुममा पनि पक्कै पनि त्यहाँ त रुकुमका मतदाताहरूलाई त्यहाँका चाहिँ जनतालाई त केही न केही न्याय त हुन्छ नि, त्यसले चाहिँ रुकुम जिल्लालाई अहित गर्दैन कि हितै गर्छ। त्यस कारण एउटा शीर्ष नेताहरूले एकै ठाउँमा वर्षौँ तिसौँ वर्षदेखि एकै ठाउँमा भएर अरूलाई पालै नदिने भन्दा पनि फरक फरक ठाउँमा गएर गर्ने कुराको मान्यताको जुन छ नि यो नयाँ परम्पराको थालनी भएको छ। यसको सुरुवात बुवाबाट भएको छ। भोलि भोलि पनि शीर्ष नेताहरूले यही खालको चाहिँ गर्नुपर्छ र सबै ठाउँको एउटा सन्तुलित र समानुपातिक विकास हुन्छ जस्तो लाग्छ।
ओके, अब हामी अन्त्यमा छौँ। जस्तो अब यहाँ चुनावमा चाहिँ धेरै पैसा खर्च हुन्छ भन्छन्, पैसा धेरै खर्च गरेकाले मात्रै जित्छन् पनि भन्छन्। एउटा मत परिणाम पनि एउटा आइरहेको थियो कि ताकि जसले बढी पैसा खर्च गर्यो त्यसले जित्ने सम्भावनाको प्रतिशत बढी भएको पनि एउटा चाहिँ तथ्याङ्क पनि आइरहेको देखेको थिएँ मैले। यो चुनावमा कति पैसा खर्च गर्दै हुनुहुन्छ?
के पैसा खर्च गर्ने, के पैसा छ र खर्च गर्ने र मैले भ्रष्टाचार गरेको छैन, मैले कमिसनको खेलमा म कहिले लागिनँ होइन, स्वार्थमा म कहिले चाहिँ केन्द्रित भएर मैले काम गरिनँ। भएको भएदेखि दुई दुई कार्यकाल 9 वर्षसम्म भरतपुरको काम गर्दा मैले कहीँ चुकेर काम गरेको भएदेखि यहाँ यत्रो यो अहिलेको सूचना संसारको जमानामा प्रविधिको युगमा सबैतिर यो हात हातमा मोबाइल छ होइन, अब हरेक व्यक्ति पत्रकार जस्तो छ, त्यो भएर म त्यस्तो पात्र परिनँ होइन। अब मैले अरू मेरो पेसा व्यवसाय पनि केही पनि छैन, तपाईँ खोज्न हेर्न सक्नुहुन्छ, पेसा व्यवसाय पनि केही छैन। हो कसैले माया गरेर यसले राम्रो काम गरी, यसले राम्रो काम गरेको कारणले हामीले गुण तिर्नुपर्छ भनेर कसैले ल चुनावमा तपाईँलाई थोरै धेरै भनेर गर्नुभयो भने त्यसैबाट गर्ने हो, अरू मलाई केही पनि छैन।
अनि पैसा त धेरै खर्च हुन्छ भन्छ नि त चुनावमा, होइन?
कसैलाई मैले फेरि करकापले ल तपाईँलाई दिनैपर्छ गर्नैपर्छ, मैले एक कल हजुरको मिडिया मार्फतै भन्छु, एक कल फोन गरेर ल है भनेर मैले आजसम्म कसैलाई ल है भनेर मैले मागेको रेकर्ड पनि छैन। मिडिया मार्फतै भन्दैछु म, कसैसँग मैले मागेर ल है तपाईँले सहयोग गर्नु पऱ्यो भनेर चन्दा सङ्कलन हुन्छ नि, त्यो पनि मैले गरेको छैन।
अनि यो खर्च कसरी
स्वतःस्फूर्त जसले आएर ल है भनेर गर्नुहुन्छ त्यसैबाट चल्ने।
प्रचार प्रसार गर्नु पर्यो, अलिकति घर दैलो गर्दै गर्दा खाजा खानु पर्यो, आफ्ना चाहिँ साथीभाइहरूलाई खाजा खुवाउनु पर्यो, यो सबै खर्च कसरी गर्दै हुनुहुन्छ?
त्यही त मैले भने हजुरलाई, मैले कसैलाई करकाप गरेर मलाई चाहिँ सहयोग गर्नुहोस् भनेर मैले कसैलाई आजसम्म भनेको पनि छैन, भन्न पनि नपरोस्।
व्यक्तिगत रूपमा गर्दै हुनुहुन्छ।
मैले अर्को कुरा मैले अघि हजुरलाई भने कि जसले ल योले राम्रो काम गर्यो, हामीले नि केही न केही योगदान गर्नुपर्छ, यस्तो मान्छे आउनुपर्छ भन्ने ठानेर अब यहाँका विभिन्न खालका पक्षहरू हुनुहुन्छ नि त, पेसा व्यवसाय यो त्यो व्यापारीहरू यो त्यो, अब विभिन्न मेरा शुभचिन्तकहरूले ल तपाईँलाई अलिकति सहयोग भनेर गर्नुभयो त्यसैबाट गर्ने हो कि त्योभन्दा मेरो केही छैन।
अर्को चाहिँ मैले जोडिहालेँ, यही प्रश्न मैले गरेको थिएँ यहाँलाई, ताकि चुनावी मैदानमा आउँदै गरेका कोही उम्मेदवार भन्दै हुनुहुन्थ्यो कि यहाँ चाहिँ चुनाव अगाडि नै ठेकेदारहरूले, व्यापारीहरूले यहाँ चाहिँ भावी सांसदका लागि यहाँ चाहिँ हुन सक्ने भवितव्य चाहिँ अब हुन सक्ने त्यो सम्भावित उम्मेदवारलाई चाहिँ लगानी गर्दा रहेछन्, त्यसको लागि प्रस्ताव आउँदो रहेछ भनेर भन्दै हुनुहुन्थ्यो। तपाईँलाई चाहिँ त्यस्तो किसिमको होइन, मैले बजारमै कुनै एकजना उम्मेदवारले भन्दै हुनुहुन्थ्यो, तपाईँलाई चाहिँ कुनै व्यापारी या ठेकेदार कसैले चाहिँ म लगानी गर्छु भनेर प्रस्ताव गर्नुभएको गर्नु भएन?
कसले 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 भनेको त? ए ए ए हजुर, आजसम्म कसैले गर्नुभएको छैन। मैले कसैलाई ल है मलाई सहयोग गर्नुहोस् भनेर मैले भनेको पनि छैन। उहाँहरूबाट पनि हामी लगानी गर्छौँ ल भनेर त्यो ठुल्ठुलो धनराशि हुन्छ नि त्यो अफर गरेर मलाई कसैले प्रस्ताव गर्नुभएको पनि छैन।
तर यो चाहिँ हामी हुन्छ अरे नि त, जस्तो चुनावभन्दा अगाडि चाहिँ लगानी गर्ने अनि त्यसपछि भोलि बेनिफिट लिनका लागि व्यापारीहरूले चाहिँ सांसदहरूलाई कब्जामा राख्ने यस्तो किसिमको खेल चाहिँ नेपालमा भइरहेको छ भन्ने कुरा चाहिँ अगाडि आइरहेको हो।
खोइ हुन्छ होला अब।
अब यो कुरा चाहिँ यसबाट तपाईँलाई कुनै त्यस्तो प्रभावित पार्न खोजिएको छैन अहिले?
छैन। मलाई कसैले त्यस्तो मलाई कसैले पनि मलाई आजको मितिसम्म मलाई यस्तो खालको आर्थिक प्रलोभनमा पारेर कुनै पनि निर्णयमा प्रभावित पार्ने कसैले गरे पनि छैन, कसैले आँट गरे पनि छैन कि म त्योबाट प्रभावित हुन्न भन्ने थाहा छ सबैलाई। त्यसकारण रेणु दाहाल आर्थिक प्रलोभनमा पर्दिनँ। यो चाहिँ एकदम निस्वार्थ ढङ्गबाट होइन, अब एउटा चाहिँ कानुनी एउटा मूल्य र मान्यता अनुसार मात्रै अगाडि बढ्छ, स्वार्थ पूर्ण ढङ्गबाट यसले काम गर्दैन भन्ने कुरा आम सबैलाई थाहा छ। त्यो भएर त्यो अफर मलाई कसैले गर्ने आँट पनि गर्नुहुन्न, आँट पनि गर्नुहुन्न।
त्यो आँट गरेर मान्छेहरूले।
म त्यो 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 त्यतातिर म ध्यान पनि दिन्न।
अब अन्तिम है, अब जस्तो नेपाली कम्युनिस्ट पार्टी ताकि धेरै पार्टीहरू मिलाएर नेपाली कम्युनिस्ट पार्टी बनेको छ, यो पार्टीको चाहिँ अहिले देशभरमा कस्तो किसिमको चाहिँ प्रभाव छ ताकि अहिले त्यो गोलाकार आकारको चाहिँ हैँसा हतौडा चिन्ह लिएर हिँड्दै गर्दा अहिले तपाईँहरू तारा चिन्ह चाहिँ यो छ सूर्य छ होइन, यो चार ताराको चाहिँ के अरे यो मुखे के भन्छ यसलाई, तारा पाँच कुने तारा, सरी पाँच कुने ताराको चाहिँ यो लिएर हिँड्दै गर्दाखेरि यसले चाहिँ आम मतदाताहरूमा अलिकति त्यसमा कन्फ्युज हुने र हिजोको चाहिँ जुन हैँसा हतौडा हालिरहेको भोट के अरे त्यो एउटा चाहिँ बानी हुन्छ नि त मान्छेको, त्यो परिवर्तन गरेर कति अप्ठ्यारो भएको केही पाउनु भयो?
तारा, पाँच कुने तारा। हजुर। होइन, अब यो चुनाव चिन्ह अहिलेको एकदमै एउटा सजिलो अनि एकदमै जनजिब्रोमा झुनिने खाले छ, दुई अक्षरको छ, एकदम राम्रो छ। यो छोटो समयमा यो स्थापित पनि भयो, यो चुनाव चिन्हको चिन्ह होइन स्थापित भयो। हामीलाई भन्दा पनि सजिलो, विगतमा गोलाकारभित्रको खसी हतौडा भन्दाखेरि पनि गाह्रो त्यो थियो। यो चुनाव चिन्हको हिसाबले एकदमै राम्रो चुनाव चिन्हको रूपमा रह्यो र स्थापित पनि भयो छोटो समयमा। तर अब हामीले मतदाता शिक्षा चाहिँ दिनुपर्छ, मतदाता शिक्षा चाहिँ दिनुपर्छ पब्लिकलाई, आम सर्वसाधारण होइन। अब त्यो मतलब कि अब बुढाबुढीहरू होइन, अब सबैलाई पनि जानकारी चाहिँ दिनुपर्छ मतदाता शिक्षा।
सबैलाई जानकारी दिनुपर्छ।
जस्तो कि अब चुनाव चिन्हमा पनि अब सूर्य र तारा एक एकै ठाउँमा छ, अब तारा कि सूर्य त झुकिने जस्तो पनि छ कि अब बुढाबुढीहरूले।
होइन, भोट चाहिँ फेरि म रेणु दाहाललाई हाल्छु ताकि डट अर्को चिन्ह भन्ने पनि हुन्छ यहाँ त झुकेर होइन।
हजुर हो, त्यो हुने खतरा छ। त्यो भएर हामीले मतदाता शिक्षा चाहिँ राम्रै दिनुपर्नेछ।
अब एउटा मात्रै अन्त्य प्रश्न मैले गर्दैछु ताकि नेपाली कम्युनिस्ट पार्टी धेरै पार्टीहरू मिलेर यो पार्टी अहिले बनाउनु भएको छ, यसले चाहिँ अहिले यो नयाँ पार्टी र वैकल्पिक शक्ति अगाडि बढ्दै गर्दाखेरि चुनौती महसुस गरेर अब पुराना पार्टीहरू माओवाद त अहिले चाहिँ तपाईँहरूले छोड्नुभयो भन्ने आरोप पनि छ। अहिले माओवाद छोडेर तपाईँहरूले नेपाली कम्युनिस्ट पार्टी बन्नुभयो, हुन त माओवाद अहिले तपाईँले मार्क्सवादी लेनिनवादै मान्नु भएको छ, तर तपाईँहरूले आफ्नो सिद्धान्त विचार छोड्नुभयो भन्ने आरोप छ।
सिद्धान्त विचार छोडेको कसरी प्रमाणित हुन्छ त नि? विचार सिद्धान्त छोडेको होइन। अब यही हो, अब हामी टुक्रा टुक्रा कम्युनिस्ट पार्टीहरू हेर्नुहोस् न अहिले कति टुक्रामा विभक्त हुनुहुन्छ, टुक्रा टुक्रामा छरिएर रहेर आखिरी फाइदा वाम आन्दोलनलाई छैन होइन, कम्युनिस्ट पार्टीहरूलाई यसले फाइदा गरेको छैन होइन। अहिले पनि चुनावी मैदानमा कति थरी कम्युनिस्ट पार्टीहरू हुनुहुन्छ कि हेर्नुहोस् त। यही निर्वाचन क्षेत्रमा पनि अब पूर्व माओवादी धारबाट पनि कोही विप्लव समूह, कोही अर्को समूह, कोही जनार्दन समूह होइन, अब धेरैजनाहरू यसरी अब नेकपा एमाले होइन, नेपाली कम्युनिस्ट पार्टी, धेरै धेरै थरीका कम्युनिस्ट पार्टीहरूले अहिले चुनावी मैदानमा हुनुहुन्छ। सकेसम्म यी सबै कम्युनिस्ट पार्टीहरू एक ठाउँमा हुँदाखेरि कम्युनिस्टहरूको एउटा वर्चस्व छ नेपालमा, बाहुल्यता हो, लगभग 60-70% कम्युनिस्टहरूको बाहुल्यता भएको ठाउँ भनेर पनि चिनिएको हो कुनै जमानामा होइन। त्यो हुँदाखेरि हामी विभक्त हुँदाखेरि यसले सिङ्गो आन्दोलनलाई, कम्युनिस्ट आन्दोलनलाई पनि हित गरेन। त्यसले गर्दाखेरि अब यो कम्युनिस्ट केन्द्र एक ठाउँमा हुनुपर्छ, वाम आन्दोलन एक ठाउँमा आउनुपर्छ भन्ने मान्यता हो हाम्रो। त्यही भएर नै हिजो नेकपा एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादीको बिचमा पार्टी एकता भयो होइन, गठबन्धन भयो, चुनावमा गयौँ, पार्टी एकता भयो, सबै भयो, पछि राम्रै भएको थियो। अब त्यो पनि टिक्न सकेन, लामो समय रहन सकेन। र अहिले फेरि के छ भने अब बुवाको नेतृत्वमा खास गरेर होइन, अहिले नेपाली कम्युनिस्ट पार्टी छ, लगभग 18-20 वटा घटकहरू होइन, विभिन्न पार्टीहरू र घटकहरू मिलेर यो पार्टी बनेको छ। अबको चाहिँ भनौँ न अब समकालीन पार्टीहरूमध्येको त्यसमा पनि कम्युनिस्ट पार्टीहरूको मुख्य एउटा भरोसाको केन्द्र यो बन्दैछ। भोलि अब बिस्तारै जाँदै गर्दा हुँदै गर्दाखेरि अलिकति यो इगो हटको रूपमा रह्यो, के कसो भयो, अलिकति त्यो चाहिँ जुङ्गाको लडाइँ जस्तो पनि भयो। अब मलाई कस्तो लाग्छ भने सबै कम्युनिस्ट पार्टीहरू एक ठाउँमा आउनुपर्छ र एउटा बलियो कम्युनिस्ट केन्द्र बन्नुपर्छ।
त्यो तपाईँलाई प्रश्न गरिहालेँ, अहिले चाहिँ यो एमाले र चाहिँ नेपाली कम्युनिस्ट पार्टी बिच चुनावी तालमेल हुन सक्ने पनि कुराकानी चर्चा चलिरहेको छ, यसको बारेमा केही त्यस्तो ठोस रूपमा छलफल या कहीँ के भइरहेको छ, सम्भावना छ?
छैन, त्यस्तो छैन, सम्भावना छैन। किनभनेदेखि यो सबै यो अहिलेको परिस्थिति, देशको यो परिस्थिति सङ्कट, देश सङ्कटमा आउनुको जुन अवस्था छ, यो सबै चिजहरू अब नेतृत्वको कारणले हो भन्ने कुरामा हाम्रो स्पष्ट मान्यता भएको कारणले अहिले नै तत्काल चुनावी उसमा गठबन्धन यो त्यो हुने सम्भावना म देख्दिनँ।
तपाईँहरूले यो चुनावमा कति सिट ल्याइन्छ होला, कत्रो पार्टी बन्ला नेपाली कम्युनिस्ट पार्टी, केही त्यस्तो अपेक्षा गर्नु भएको छ?
अब ठ्याक्कै म त यही चुनावी अभियानमा आफ्नै चुनाव क्षेत्रमा घर दैलोमा जनताको बिचमा बिहानैदेखि बेलुकासम्म छु। अब त्यो भएर देशैभरिको आकलन मैले अहिले ठ्याक्कै गरिहालेको छैन। त्यसकारण हाम्रो विगतमा भन्दा राम्रो हुन्छ, राम्रै हुन्छ भन्ने।
विगतमा त जस्तो 64को निर्वाचनमा चाहिँ पहिलो पार्टी बनेको माओवादी अहिले चाहिँ आउँदा चाहिँ 79मा आउँदाखेरि 32मा सीमित भयो होइन। यो चाहिँ बिस्तारै जनधार कुम्चिँदै कुम्चिँदै आइरहेको बेलामा अहिले चाहिँ जनधार बढ्ने त्यसको आधार के त?
होइन, त्यो त अब कुनै जमानामा माओवादी पार्टी झन्डै 2/3 थियो होइन, अरू पार्टीहरू त्यही 32-33 सिटमै खुम्चिएका पनि थिए। अब गर्दै जाँदा समय परिस्थितिले जनतालाई बुझाउन सकिएन, के के भयो, समस्याहरू आए हुँदाखेरि अब विभिन्न धारमा विभक्त भयो पार्टीहरू, फुट टुटफुट विभाजन भयो, जसको फलस्वरूप अब पछिल्लो तेस्रो पार्टीको रूपमा भयौँ, सङ्ख्याको हिसाबले पनि अलिक कमजोर भयो नै। तर अब अहिले पछिल्लो सबै चिजहरू आखिर देशको लागि वास्तविक नेतृत्व अभिभावक को हो त भन्दाखेरि अहिले पनि हेर्दाखेरि चाहिँ अब प्रचण्ड नै हो भन्ने, किनकि यत्रो ठुलो होइन परिवर्तन, यो व्यवस्था, यो सारा चिजहरू, यी सबै जति पनि एजेन्डाहरू छन् अहिले जेनजी आन्दोलन यो त्यो भने पनि नयाँले उठाउने एजेन्डाहरू पनि हिजो माओवादीले उठाएको र अध्यक्ष प्रचण्डको नेतृत्वमा अगाडि सारेका मुद्दाहरू नै अहिले सबैले बोकेको अवस्था छ होइन। कार्यकारी राष्ट्रपतिका कुरा, समृद्धिका कुरा, सुशासनका कुराहरू होइन, यी सबै कुराहरू, भ्रष्टाचारीलाई अब चाहिँ कारवाही गर्ने कुराहरू, यी सबै कुराहरू प्रचण्डले आफ्नो कार्यकालमा त्यसलाई अभ्यास गर्नुभएको पनि र हिजोदेखिका हाम्रा एजेन्डाहरू र अहिले नै त्यो एजेन्डाकै वरपर देश घुमिराखेको छ र सबै पार्टीहरूले पनि त्यही एजेन्डाहरू बोकिराखेका छन्। त्यसकारण हाम्रो एजेन्डा हो कि यी सबै, जसको नेतृत्व जसको नीति उसैको नेतृत्व भन्ने हाम्रो मान्यता हो। त्यो हिसाबले अब एकचोटि सबै अब नयाँ नि हेरे, पुरानो नि हेरे, जलाउने नि हेरे, बनाउने नि हेरे, सबै हेरियो नि त। हेरिसके पछाडि जनताको मनमा अब असल एउटा चाहिँ राष्ट्रको लागि राष्ट्रको नायक होइन, एउटा अभिभावक र पार्टी भनेको चाहिँ नेपाली कम्युनिस्ट पार्टी नै, किनकि यो पार्टीमा एकदम त्यस्ता राजनीतिमा पोख्त खारिएर आएका, देशको लागि योगदान गरेका होइन, केही न केही योगदान गरेका लिडरसिपहरूको जमात छ नि त यो पार्टीमा हुँदाखेरि।
फेरि लामो समयसम्म प्रचण्डले नेतृत्व गर्नुभयो, अब विश्राम लिनुपर्छ ताकि यति लामो समय एउटै पार्टीको अध्यक्ष हुँदै गर्दाखेरि तपाईँहरू जस्तो नेत्री एउटा चाहिँ कामले प्रमाणित गर्नुभयो, तर तपाईँको उमेरमा त उहाँ त पार्टी अध्यक्ष भएर हाँकिसक्नु भएको थियो। तपाईँहरू जस्तो व्यक्ति आउनु पर्यो अब भन्ने यो जेनजी युवाहरूको माग र म्यान्डेट चाहिँ यो छ क्या। अब
हो, त्यो पनि हो, तर त्यो लिडरसिप भन्दैमा फेरि युवा उमेरले मात्रै पनि निर्धारण गर्दैन। हामीले पनि त्यो हिसाबले आफूलाई लिडरसिप कामले लिडरसिपको रूपमा आफूलाई पनि स्थापित गरेर अगाडि बढाउनु पर्यो होइन।
कामले प्रमाणित गर्यो, तपाईँले कामले प्रमाणित गर्नुभयो भने त अगाडि बढ्न सकिहाल्यो,
त्यो विकल्प चाहिँ ठ्याक्कै अब देश हाँक्ने गरी, पार्टी हाँक्ने गरी लिडरसिप तयार नभएर पनि बुवालाई बाध्यता पनि छ। अब चटक्कै छोडिदिँदा पनि उपलब्धिहरू सबै गुम्लान् कि भन्ने पनि छ, सबै चिज भड्खालोमा जाला कि भन्ने डर पनि छ। त्यो हुँदाखेरि ठ्याक्कै विकल्प वैकल्पिक नेतृत्व सबै हिसाबले लिडरसिप गर्ने खालको अब त्यो नबनिसकेको भएर पनि छोड्दाखेरि सबै चिजहरू उपलब्धि गुम्छन् कि भन्ने डरले बाध्यता, किनकि बुवालाई पनि रहर छैन नि, 30 वर्षदेखि एउटै पार्टीको नेतृत्व होइन यो गरिराख्ने सबै चिजहरू गाह्रै छ नि त।
अझै बनिसकेको छैन,
यो उमेरमा सबै चिज गुमाइसक्नु भएको छ,
रहरभन्दा बाध्यता हो
सबै चिज गुमाइसक्नु भएको छ, पाउन के छ र अब आफ्नो युवा अवस्थादेखि अहिलेसम्म।
गर्न सबै गरी। अब प्रधानमन्त्री धेरै पटक बनिसक्नुभयो, पार्टी अध्यक्ष यति लामो समय बनिसक्नुभयो, अब गर्न के बाँकी छ प्रचण्डले भन्छन् के मान्छेले।
अब उहाँ त अब देशको लागि नै हो, उहाँ देश र जनताको लागि होइन, यी सबै चिजहरू उपलब्धिहरू न
जति राम्रा गरे नराम्रा गरे गरिसक्नुभयो उहाँले, अब उहाँबाट चाहिँ हुने केही पनि होइन, जस्ट अब विश्राम लिनुपर्छ भन्छन् मान्छेहरू।
विश्राम लिने बेला त लिइहाल्नुहुन्छ नि, त्यो त अब त्यो त सधैँभरि आजीवनै लिडरसिपमा बसिरहेको छु भनेर पनि उहाँले त्यसरी सोच्नु भएको पनि छैन, त्यसरी लिनु पनि होइन। एउटा बेला आएपछि उहाँले
ओके, अन्तिममा तपाईँलाई यो निर्वाचनमा विजय प्राप्त गर्ने कुरामा कति विश्वस्त हुनुहुन्छ, कति ढुक्क हुनुहुन्छ, कति चिन्तित हुनुहुन्छ, कति तनावमा हुनुहुन्छ?
म त चिन्ता कति पनि छैन, एकदम 100% फुल कन्फिडेन्स छु, किनकि अब मप्रति प्रश्न चिन्हहरू पनि छैनन्। अब काम गरेको भन्ने कुरा प्रमाणित भएको छ, सबैले त्यो महसुस गर्नुभएको छ होइन, जनजनले महसुस गर्नुभएको छ। पक्ष प्रतिपक्ष कसैले पनि रेणु दाहालले काम गरेको होइन, रेणु दाहालले यसो गर्यो भन्ने कुराहरू गुनासोहरू छैनन्, टीका टिप्पणीहरू छैनन्।
तर के हुन्छ कसो हुन्छ भनेर तरङ्ग तरङ्ग त हुन्छ होला होइन।
त्यो हिसाबले मलाई पूर्ण आत्मविश्वास छ कि मैले हार्नुपर्ने कारणै केही छैन भन्ने कुरामा म फुल कन्फिडेन्स छु, हार्नुपर्ने।
हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद यहाँलाई पनि। एकदमै चुनावको व्यस्तताको बिचमा पनि अब जल्दा बल्दा विषयवस्तुहरू र एउटा उम्मेदवारको हिसाबबाट जनताको बिचमा कमिटमेन्टका कुराहरू धेरै विषयवस्तुहरू राख्ने अवसर दिनुभयो AP1 television र यहाँलाई पनि विशेष धन्यवाद।
हस्, धन्यवाद। हामी कुराकानी गरिरहेका थियौँ चितवन क्षेत्र नम्बर 3 की उम्मेदवार रेणु दाहालसँग। हामीले पछिल्लो समय यहाँको चुनावी सरगर्मीसँगै रेणु दाहालको चुनाव जित्ने आधार के हो, उहाँलाई यहाँका मतदाताले चुनाव मतदान किन गर्ने र यहाँको पछिल्लो चुनावी माहौलका बारेमा रहेर कुराकानी गऱ्यौँ। कार्यक्रमको समय पनि सकिएको छ, मलाई पनि बिदा दिनुहोस्। नमस्कार।